ट्रक चढेर काठमाडौँ छिरेको। मेरो यात्रा चाहिँ त्यस्तो छ 12 वर्षको उमेरमा। मेरो पहिलो औपचारिक जब भनेकै म सोल्टीमा छानिएँ। सोल्टी होटलमा त्यो बेला छिर्ने भनेको चाहिँ अब स्वर्ग जानु पर्दैन भन्ने जस्तो खालको न्यारेटिभ थियो कि होइन। स्टार्टेड फ्रम जेरो। तर के छ भने आफूले सिकेको सिप अहिले पनि म त्यही भन्छु, आफ्नो हातमा भएको त कहीँ न कहीँ प्रयोग भइहाल्छ। हजुरलाई कोही कोही बेला जस्तोसुकै फेमस मान्छेलाई पनि के चाहिन्छ भने मलाई कोही मान्छेले सामान्य मान्छे जस्तो मात्रै गरोस्, नचिनिदियोस् भन्ने हुन्छ नि होइन। त्यो चाहिँ स्विजरल्यान्ड हो। कङ्ग्रेचुलेसन यो executive sous chef in Toronto Ritz Carlton भनेको थियो कि त्यो तपाईँ 2 करोड तिरेर गएको स्कुलमा पनि अल्टिमेट अचिभमेन्ट भनेको त्यही हो। सो हिजो त्यो 3 महिना 6 महिनाको कोर्स पढ्ने मान्छेले पनि अचिभ गरिरहेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
नेपालमा हस्पिटालिटी, अतिथि सत्कार तथा टुरिज्म पर्यटनका क्षेत्रमा एउटा अलग्गै पहिचान स्थापित गर्नुभएका Pacific Asia Travel Association PATA Nepal च्याप्टरका वर्तमान अध्यक्ष, गेट कलेजका संस्थापक कार्यकारी प्रमुख तथा Nepal Swiss Chamber of Commerce and इन्डस्ट्रिजका अध्यक्ष श्री खेम लकाइ देशसञ्चार चौतारीका आजका अतिथि हुनुहुन्छ। खेम सरलाई हार्दिक स्वागत छ। सर, दोलखामा जन्मनुभयो, शिक्षा र रोजगारीका लागि काठमाडौँ आउनुभयो, त्यो पहिलो यात्राको सम्झना छ, थोरै अनुभव सेयर गरिदिनुहोस्।
धन्यवाद। यो धेरै यो म काठमाडौँ आएको त लास्ट लाइफमा जस्तो लाग्छ अहिले सम्झिँदाखेरि। I was 12। अनि त्यो बेला चाहिँ हाम्रो यो खाडी चौर भन्छ, खाडी चौरमा चाहिँ नि ठाउँ ठाउँमा बलेफीमा सुकुटेमा पहिरो गएर यातायात चाहिँ अवरुद्ध थियो। अब खोइ त्यो बच्चादेखि नै जाने भनेपछि जानै पर्ने। अनि त्यो बेला अब खबर पनि अहिले जस्तो फेसबुक पनि हुन्न थियो। अब हिँडेपछि हिँडेँ भनेपछि म दोस्रो दिनमा चाहिँ बलेफी आइपुगेँ हिँडेर होइन, म अरूहरूसँगै। अनि त्यसपछि बलेफीमा एउटा ट्रक पाएपछि त्यहाँ ट्रक चढेर काठमाडौँ छिरेको। मेरो यात्रा चाहिँ त्यस्तो छ 12 वर्षको उमेरमा। त्यो आम नेपालीको जस्तै कथा होला। अब काठमाडौँ अनसर्टेन्टी के हो के हो, काठमाडौँ भनेको एउटा अदृश्य कुरा छ होइन, त्यहाँ केही हुन्छ त्यति बाहेक केही पनि थाहा हुँदैन होइन। त्यस्तो थियो मेरो यात्रा चाहिँ। त्यसपछि अध्ययन सुरु भयो। म चाहिँ नि विजय स्मारक विद्यालय दिल्ली बजारको गभर्मेन्ट स्कुल हो। त्यो बेला त औँलामा गन्न सकिन्थ्यो काठमाडौँमा हुने स्कुलहरू। म पनि त्यो स्कुलमा मेरो हाई स्कुलसम्म चाहिँ अध्ययन मैले त्यहीँ नै गरेँ। अनि मलाई 8 कक्षासम्म पुग्दा चाहिँ त्यो ट्रान्जिसन एकदम हेभी भयो। कस्तो हेभी भयो भने अर्कै वर्ल्डमा आए जस्तो होइन। मलाई मेरो पिताजीले चाहिँ टोपी लाउनुपर्छ भन्ने, म टोपी लाउने म मात्रै क्लासमा थियो होइन। भनेपछि त म त्यो बेला जोकको पात्र पनि बन्यो। भनेपछि त्यो एडभर्सिटीहरू मैले सम्झिनै पर्छ। त्यसको ठुलो श्रेय चाहिँ हाम्रो मिना पनेरू भन्ने म्याम हुनुहुन्छ, साइन्सको टिचर हुनुहुन्छ। उहाँले त्यो बुझेर लास्ट बेन्चको मान्छेलाई फर्स्ट बेन्चमा राखेपछि बल्ल मेरो अध्ययन र कन्फिडेन्स सुरु भएको थियो। मेरो 9 कक्षादेखि बल्ल म साथीभाइ बनाउन थालेको थिएँ, त्यसरी सुरु भयो।
फर्स्ट बेन्चमा भएपछि त अलि एटेन्सन पनि बढी हुने भयो।
उहाँले शिक्षकमा, राम्रो शिक्षकमा हुने गुण हुन्छ नि, मान्छेलाई अध्ययन गर्ने, अनि कोही मान्छे यो पक्कै पनि यो मान्छे त होइन भने उहाँले दुई चारवटा सरल प्रश्न उत्तर गरेपछि मान्छेको कन्फिडेन्ट बढ्छ नि होइन। अब त्यो अरू मान्छेले पनि नोटिस गर्छ। त्यसमा चाहिँ सबभन्दा ठुलो हात हाम्रो मिना म्यामकै छ।
अनि यहाँ चाहिँ हस्पिटालिटीमा चाहिँ यहाँको आवागमन भनौँ न, अब त्यो सुरुवाती त्यो चाहिँ सुरुबाटै हो?
होइन, बिल्कुल। मेरो पिताजीले चाहिँ मलाई एकजना वकिल चाहिन्छ है घरमा, ल पढ्नुपर्छ भनेको थियो होइन। त्यसपछि एसएलसी पास गर्ने बित्तिकै त्यो बेला हाम्रो मिश्रीलाल यादवजी भन्ने हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ होला सायद, त्यो न्यु रोडमा थियो उहाँको ल फर्म। त्यहाँ चाहिँ कसैलाई भनसुन गरेर मैले इन्टर्नसिप गरेको थिएँ त्यो बेला एसएलसी पास गर्ने। इन्टर्नसिप त के भन्ने, अब जागिर भनौँ न होइन। तर 6 महिनामा मलाई के थाहा भयो भने म यसको लागि चाहिँ बनेको होइन भन्ने थाहा भयो होइन, म सक्दिनँ।
त्यो ल पढ्नुपर्छ विजय मेमोरियल पछि।
अब पढेको चाहिँ होइन, पढ्न त अब त्यो बेला आइकम भन्थ्यो नि त हजुरको, सरस्वती क्याम्पस भर्ना भएँ होइन। अनि काम गर्ने र लको सिक्ने, त्यहाँ सिक्दै गरेपछि अब ब्याचलर्स चाहिँ ल पढ्नुपर्छ भन्ने कुराहरू हुन्थ्यो नि त। अनि त्यसपछि त्यहाँ 6 महिना जति लेखन दासको काम होइन, अब चिठी ल्याउने गर्ने मान्छेलाई सम्पूर्ण कुरा भनौँ न, एउटा ल फर्ममा जे जे हुन्छ त्यो सबै काम 6 महिना गरेँ मैले।
अनि त्यसपछि चाहिँ अब त्यो सायद थाहा भयो म त्यसको लागि चाहिँ उपयुक्त हुँदैन होला भन्ने जस्तो मलाई आफूलाई लाग्यो, हुन त हुन पनि सक्थ्यो होइन, के थाहा र। र त्यसपछि चाहिँ त्यसपछिको घटनाक्रम भने चाहिँ मलाई हस्पिटालिटीले तान्यो, त्यो पनि बाई को इन्सिडेन्ट। ओहो, त्यो राम्रो रेस्टुरेन्ट हेर्दाखेरि खाना पनि अर्कै सजाउने होइन, मान्छे पनि राम्रो राम्रो लुगा लाएर आउने, मिठो मिठो खान पाउने भनेर यो पो हो कि के हो भनेर त्यस पछाडि there is no looking back होइन, मलाई यसले एट्र्याक्ट गर्यो र सायद मलाई लाग्यो म अलि आउटस्पोकन, मान्छेहरूसँग घुलमिल हुने मान्छे भएकोले मेरो स्वभावसँग पनि मिल्यो जस्तो लाग्यो।
यहाँको व्यक्तिगत अनुभवको आधारमा शिक्षा र पेसाको सन्तुलन प्रारम्भिक रोजगारीदेखि नै भनौँ न हस्पिटालिटीसँग त्यो चाहिँ कसरी सन्तुलन कसरी भयो?
यो नियति नै होला। हामी अधिकांश गाउँबाट सहर आउने मान्छेलाई त्यो लग्जरी थोरैलाई हुन्छ कि म पढ्छु अब होइन, केही न केही काम गर्नु बाँच्नुलाई गर्नै पर्ने हुन्छ। त्यस्तै मध्ये म पनि एकजना हो। तर मेरो चाहिँ कस्तो भइदियो भने मैले मेरो पहिलो औपचारिक जब भनेकै म सोल्टीमा छानिएँ। सोल्टी होटलमा त्यो बेला छिर्ने भनेको चाहिँ अब स्वर्ग जानु पर्दैन भन्ने जस्तो खालको न्यारेटिभ थियो कि होइन।
कुन लेभल पढाइको कुन लेभल पढाइ?
त्यो बेला मैले इन्टरमिडिएट पढ्दै थिएँ, पास गरेको पनि थिएन होइन। अनि त्यस पछाडि त्यो अप्रेन्टिससिप भन्छ, अप्रेन्टिससिप ओब्रोईको अप्रेन्टिससिपमा म छानिएँ।
अप्रेन्टिससिप, ओके, त्यतिखेर ओब्रे थियो नि त सोल्टी।
ओब्रोई थियो त्यो बेला, सोल्टी ओब्रोई थियो। अनि त्यसमा धेरैजनाले निवेदन दिनुभएको थियो। त्यो निवेदनबाट लिखित जाँच, त्यसपछि अन्तर्वार्ता अनि फाइनल अन्तर्वार्ता हुँदै म चाहिँ भाग्यले 15 जना मध्येमा छानिएछु। अनि मेरो चाहिँ हस्पिटालिटीको औपचारिक यात्रा चाहिँ सोल्टीबाट सुरु भएको। हजुर,
पहिलोचोटि त्यो सोल्टी छिर्दाको अथवा सोल्टीमा पहिलो दिन काम गर्दाको त्यहाँको अतिथि अनि म्यानेजमेन्टसँगको इन्ट्रेक्सन गर्दाको अनुभव सेयर गरौँ न।
अब मेरो सोल्टीसँगको पहिलो भेटघाट चाहिँ त्यो जबभन्दा पनि पहिला मेरो एकजना आफन्त हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ त्यो पोर्च गार्ड हुनुहुन्थ्यो कि सेक्युरिटी गार्ड। अनि पोर्च गार्ड भन्ने चाहिँ अतिथि आउँदाखेरि देख्न लायकको मान्छे, उहाँलाई जुङ्गाको पनि भत्ता आउँथ्यो। नारायण कटवाल भन्ने दाइ हुनुहुन्थ्यो होइन, अग्लो मान्छे, आर्मीको मान्छे, गुड लुकिङ होइन, ढोका खोल्ने अनि ढोका खोलेपछि पैसा पाउने त्यसो गर्ने दाइ हुनुहुन्थ्यो। उहाँले देखाइसक्नु भएको थियो यो होटल म काम गर्ने बाहिर बाहिरबाट होइन। अब त्यो क्रिसमसको बेला हेरेको होइन, त्यो इँटा इँटा बलेको जस्तो लाग्थ्यो, बिरुवा पनि बलिरहेछ होइन बच्चालाई त्यो बेला त्यो देखिरहेको। अब म त्यसपछिको भोगाई भनेको अब भित्र पर्सनल अफिसमा जाँदा कार्पेटमा टेक्दाखेरि पनि त्यो अलिकति दबेको जस्तो फिल हुने होइन, बास्ना पनि आउने, अब कहाँ हो कहाँ त्यो भनौँ न, हामीले चाहिँ नि कल्पना गर्नै नसकिने त्यस्तो त्यस्तो चाहिँ नि रमाइलो अनुभूति हुन्थ्यो होइन। मान्छेहरू सबैजना राम्रो लुगा लगाएको होइन, अनुशासित रूपमा हिँड्ने, सबैजना चाहिँ नि अब सोल्टीमा थियो नि सबैजनाको चाहिँ एउटा एउटा लकर, सबैले तातो पानीले नुहाउनु पाउने होइन। त्यो अधिकांश नेपालीहरूको लागि त्यो अनुभव भनेको त्यो बेलामा, आज त अब नहोला त्यस्तो, तर त्यो बेला चाहिँ त्यस्तो लाग्थ्यो। अनि अन्तर्वार्तामा चाहिँ मलाई के लाग्यो भने म जस्तो हो त्यस्तै हो होइन, मैले जे बोल्नुपर्ने हो त्यही हो। त्यो नै सायद थियो होला। म अहिले पनि भन्छु त्यो कतिपय विद्यार्थीहरूलाई, तपाईँलाई कहीँ केही कुरा गर्नु पर्यो भने चाहिँ सेन्सेसनल होइन कि सिन्सियर भयो भने the other person can easily receive होइन। अनि म चाहिँ जे हो त्यही हो, उहाँहरूले जे जे सोध्नुभयो मैले त्यही उत्तर दिएँ। सायद त्यो पनि होला म छनौटमा परेँ भनौँ।
त्यहाँको एउटा जुनियर लेभलको कर्मचारीबाट तपाईँको अरू एउटा यो लामो अथवा ठुलोतर्फको यात्रा चाहिँ कसरी अगाडि बढ्यो त?
सर, पहिलो असाइनमेन्ट के थियो सर?
अब सबभन्दा पहिला त त्यो ओब्रोईमा मेरो टिचर हुनुहुन्थ्यो, ट्रेनिङ म्यानेजर आलोक नारायण, उहाँसँग म अहिले पनि सम्पर्कमा छु होइन। हामी एकदम उहाँ भिजिट पनि गर्नुहुन्छ बेला बेला। सायद यो हस्पिटालिटीमा मलाई अर्को लेभलमा जानलाई इन्सपिरेसन चाहिँ उहाँले पनि दिनुभयो होइन। हामी 15 जनामा अब म त I was hungry होइन, मलाई जे खोजेको त्यो पाएपछि मान्छेले त they give everything नि होइन। म त स्पन्ज जस्तो थियो, देखेको पनि सबै रजिस्टर गर्ने, पढाएको पनि सबै मेमोराइज गर्ने। त्यो भएपछि म अब त्यसलाई ब्राइट भन्ने पनि भन्नुहोस् होइन, I was first त्यो क्लासभरिको 15 जनाको मध्ये। अनि आलोक नारायणले चाहिँ हाम्रो हप्तामा 2 दिन जति क्लास हुन्थ्यो, 2 देखि 3, अनि बाँकी चाहिँ समयमा आउटलेटहरूमा मलाई सबभन्दा पहिला चाहिँ कस्तो कपडा थियो मेरो युनिफर्म, वाइट कोट अनि त्यो ब्रासको बटन के 4-5वटा नेम ट्याग, त्यो सबै ब्रासो लगाएर चम्किनु पर्ने, कसैको चम्किएन भनेदेखि उसलाई तानेर कुराकानी भइहाल्थ्यो होइन। भनेपछि अब त्यो जुत्तादेखि त्यो ब्रासो बटन सबै चम्काउने त्यहाँदेखि सुरु भयो। अनि ओरिएन्टेसन हुन्थ्यो सबै मल्टिपल डिपार्टमेन्टमा हाम्रो चाहिँ नि एक्सपोजर हुन्थ्यो होइन। सबै सिफ्ट, सबै डिपार्टमेन्ट, सबै काम, हाउसकिपिङ, किचन, हजुरको चाहिँ नि food and beverage service, room service, सबै चिजमा चाहिँ एक्सपोजर पाइयो। त्यो सायद अप्रेन्टिससिप पछि गएर थाहा भयो, यो मैले पछि करियरमा पनि लिङ्क गर्न खोजेको। अहिले जति पनि हामी विकसित देश भन्छौँ त्यो देशको रुट त त्यही रहेछ। हामी जस्तो यो युवा उमेरको मान्छे हाम्रो चाहिँ जनरल एजुकेसनमा जान्छ नि त, हामीलाई त आइए बिए एमए नपढ्या त मान्छे पनि एजुकेटेड हो भन्ने छ नि हाम्रो न्यारेटिभ होइन। तर हामी जुन जुन विकसित देश भन्छौँ ती सबैको 80% मान्छे त यही अप्रेन्टिसको थ्रुबाट आफूलाई मन लागेको पेसा गर्दा रहेछन्। त त्यो ओभरअलमा त्यही बेला थियो कि हस्पिटालिटीमा कमसेकम होइन। त्यसैको एउटा बेनिफिसियरी चाहिँ पहिलो ब्याचको म हुँ भन्दाखेरि गर्व लाग्छ मलाई।
भर्खरै ठुलो काम पाएपछि हामी घरतिर हुन्छ नि, ल मैले त एकदम यस्तो काम पाएँ साथीहरूलाई भन्ने पनि चलन हुन्छ नि त। तपाईँले चाहिँ कतिको घरमा अथवा फ्यामिलीमा साथीहरूलाई कसरी सुनाउनु भयो यो तपाईँको सफलता?
अब पैसाको धाक लाउनु त अलि मिल्दैन थियो, किनभने 300 रुपियाँ थियो तलब होइन। अब त्यो बेला 300 त्यति धेरै चाहिँ होइन, किन भन्दाखेरि इम्प्लोइहरूको बेसिक स्यालेरी भने 3400, 3400 रुपियाँ थियो। 300 हाम्रो स्टाइपेन्ड, तर मिलहरू प्रोभाइडेड। अनि त्यो फेरि हामीलाई काम गर्दाखेरि टिप्सहरू दिन्थ्यो सिनियरहरूले होइन। अनि त्यो टिप्सले नै खर्च पुगिहाल्ने। 300 त नयाँ नयाँ नोट सबै जम्मा गरेर राखेको थिएँ 6 महिनासम्म। 6 महिनापछि 300 एकैपटक 600 भयो, बल्ल धाक लाउनु थालेको हो तलब बढ्यो भनेर।
यो कतिको कुन इयरको कुरा थियो?
हजुरको यो 93 94को कुरा हजुर।
93।
अनि त्यहाँबाट तपाईँको स्विजरल्यान्डसम्मको यात्रा चाहिँ कसरी बन्यो त?
अब कस्तो हुँदो रहेछ भने हाम्रो समाजमा त अलिकति ब्राइट भएपछि फुर्काउँछ नि सबैजनाले होइन। तिमी यहाँ बस्ने मान्छे होइन, तिमी त विदेश जानुपर्ने होइन, हङकङतिर जानुपर्ने, यस्तो ट्यालेन्ट मान्छे भन्छ नि होइन। मेरो को छ, भिनाजु छ, को मामा छ भन्छन् नि होइन। अब मलाई पनि एकचोटि जाउँ त जाउँ, के हो रहेछ होइन, म त साँच्चै हो कि क्या हो होइन। अनि 95मा मैले आफ्नै पैसाले, त्यो बेला हङकङ जानलाई भिजा सिजा लाउनु पर्दैन थियो, नेपालीले अन अराइभल भिजा पाउँथ्यो 3 महिनाको लागि। त्यो बेलामा नेपाल एयरलाइन्सको टिकट, त्यो बेला रोयल नेपाल एयरलाइन्सको टिकट चाहिँ 20,000 थियो टु वे। अनि मसँग 68,000 क्यास थियो कि त्यो बेला 68,000 भने त अब एकदम 20,000मा टिकट आइहाल्यो होइन। त्यो हङकङ डलर साट्दा त कति कति होइन। अब गइछ यति लिएर, जसरी काठमाडौँ छिरा जस्तै त हो नि। अब काठमाडौँबाट हङकङ गयो नि त, अब यत्रो ओब्रोईमा काम गरेको होइन, अप्रेन्टिससिप भएको। तर त्यहाँको रियालिटी 95मा कस्तो थियो भने म सेफ भइदिए भए चाहिँ त्यो कुरो सत्य हो रहेछ होइन, टेक्निकल जब। म त अब सर्भिस ओभरअल सबै जानेको जनरलिस्ट हो नि त, स्पेसलिस्ट होइन। र 97मा हङकङ चाहिँ नि ह्यान्डओभर हुने बेला, सबै डराइरहेको बेला, कोहीले पनि रिस्क लिन नचाहने, अनि त्यो बेला परेँ। अनि मलाई थाहा भयो कि अब यो गल्नेवाला छैन। तर अब नेपाली दाजुभाइले चाहिँ होइन होइन यहाँ घुमाइदिइहाल्छ, यहाँ आएको मान्छे कहाँ फर्किन्छ यत्रो पैसा खर्च गरेर भने। अब मेरो त इगो हुन्छ नि त होइन, त्यत्रो फर्स्ट भएको मान्छे कहाँ यहाँ ब्ल्याकमा बस्ने होइन। अब फर्केँ, सोल्टीको जब पनि गइसक्यो, फेरि जेरोबाट सुरु गर्नु पऱ्यो नि होइन। That's where I came back, started from zero. तर के छ भने आफूले सिकेको सिप अहिले पनि म त्यही भन्छु, आफ्नो हातमा भएको त कहीँ न कहीँ प्रयोग भइहाल्छ होइन। त्यसपछि म अध्ययन गरेँ, सबै जब पनि गरेँ, I was managing a restaurant myself होइन। अनि त्यसपछि चाहिँ के भयो भने यो युएनडिपीको एउटा प्रोग्राम थियो, ह्युमन रिसोर्स डेभलपमेन्ट भन्ने एउटा प्रोग्राम थियो, त्योमा मैले पढेँ त्यो सबै सुपरभाइजर लेभलकोहरूलाई। अनि त्यो नेटवर्कमा कस्तो भयो भने यो 98को कुरा हो, त्यो बेला चाहिँ जुन स्कुलमा मैले पढ्ने सौभाग्य पाएँ त्यो स्कुलको डाक्टर मार्कुस क्रिस्टोफल फाउन्डर र उहाँको छोरा थोमस चाहिँ अन्नपूर्ण ट्रेकमा आउनुभएको रहेछ। अनि देखेर उहाँहरूले के भन्नुभएछ भने यस्तो राम्रो कन्ट्री रहेछ तिम्रो होइन, तिमीहरूको अलिकति केही मिल्या छैन, मेरो स्कुलमा पढ्न आउन भन्नुहुँदो रहेछ। तिम्रो स्कुलको फिस कति भनेपछि जब स्कुलको फिस सुन्यो, तिमी जब रोयल फ्यामिलीतिर अथवा कोही त्यस्तोले मात्रै गर्न सक्छ, नो नेपाली can afford भनेपछि होइन। त्यसपछि चाहिँ उहाँले मलाई होटल एसोसिएसनमा गएर Somebody who is really capable उसलाई पठाइदेऊ होइन, स्कलरसिप एकजनालाई दिन्छु। यही छनौटको क्रममा होटल एसोसिएसनमा चाहिँ मैले मौका पाएँ त्यो स्कलरसिपमा अप्लाई गर्न। स्कलरसिप भने पनि पार्सियल स्कलरसिप थियो होइन। अनि त्यसमा चाहिँ म छनौट भएँ। अनि म चाहिँ पैसा भएर स्विजरल्यान्ड पढ्नु गएको होइन, भाग्यले मिलेर गयो। र सायद अब यसको अलिकति फास्ट फरवर्ड गरेर गरेँ भने यो पनि उपयुक्त होला। डाक्टर मार्कुस क्रिस्टोफल अहिले बित्नु भएको त्यस्तै 6-7 वर्ष जति भयो होला। उहाँले मलाई भेट्नुभयो। उहाँ चाहिँ नि त्यो नर्सरी भन्छ नि, उहाँ त्यो आल्तेसाम भन्छ जर्मनीमा, एउटा एज भएपछि टेक केयर गर्न नसक्ने भएर एउटा कहीँ बस्नु भएको थियो। उहाँले मलाई भेट्नुभयो र उहाँले मलाई एकदम गर्वसाथ के भन्नुभयो भने मेरो जर्मन पढाउने टिचर चाहिँ उहाँको असिस्टेन्ट थियो। अनि विद्यार्थीले त कति पढे कति गयो होला, तर यहाँबाट ग्रेजुएट भएर स्कुल खोल्ने चाहिँ तिमी मात्रै हो भनेर he was very proud होइन। सायद त्यस्तै 2-3 महिनामा बित्नुभयो होला भने त्यो ठुलै कुरा थियो होला जस्तो लाग्छ।
त्यो EHL?
ओ अहिले EHL भयो, त्यो SSTH चाहिँ अब त्यो पार्ट कस्तो भयो भन्दाखेरि स्विजरल्यान्डमा चाहिँ EHL लोजान एउटा भयो होइन। अनि म पढेको स्कुल चाहिँ SSTH जो which is part of Lausanne, but यो चाहिँ लोजानमा छैन, यो चाहिँ क्यान्टोन ग्राबन्टन डाभोसको नजिकै पर्छ। म चाहिँ त्यहाँ पढेको हो। पछि चाहिँ होटेलरी स्विस भने स्विस होटल एसोसिएसन जसले चाहिँ EHL जन्माएको हो, उहाँहरूले त्यो एउटै मर्ज भएपछि अटोमेटिकली हामी चाहिँ EHL भयो, त्यस्तो भएको हो।
अब अक्सर जोग्राफीको हिसाबले होला, सौन्दर्यको प्राकृतिक होइन ब्युटीको हिसाबले नेपाललाई मान्छेहरूले स्विजरल्यान्डसँग कभर गर्छन्, कम्पेयर गर्छन्। हाम्रा नेताहरू पनि कहिले कहिले हामी स्विजरल्यान्ड बनाइदिन्छौँ भन्ने पनि। अनि सरलाई के त्यो सिमिल्यारिटीको कुनै अर्थ लाग्थ्यो र नेपाल आएर अथवा स्विजरल्यान्ड जस्तै नेपाललाई बनाउने कुनै त्यस्तो लहर अथवा चाहना त्यहाँ उब्जियो कि पढ्दाखेरि?
कस्तो महत्त्वपूर्ण कुरा गर्नुभयो। अब हामी 2 दिन कुरा गरौँ। अब मलाई कस्तो फाइदा भयो भने यो ओब्रोईको पृष्ठभूमि त भनिहालेँ, ओब्रोईमा यति एडभान्स पढिसकेको रहेछ हस्पिटालिटीको। अब मलाई त्यहाँ गएर मेरो करिकुला हेर्दा त अब म त बिदामा आए जस्तो फिल भयो कि जे जे पढ्नु परिरहेछ यो त मैले अधिकांश टेक्निकल पार्ट त गरिसकेँ, मलाई गाह्रो हुनेवाला छैन। भनेपछि अब स्विजरल्यान्डबाट त म यति इम्प्रेस भएँ। यो इम्प्रेस भनेको के भन्दा यो हाम्रो जस्तै रहेछ देश भने, जुन देश पनि माटो ढुङ्गा खोला जङ्गल सुन्दरता त उस्तै हो। उनीहरूको हिमाल आल्प अलि सानो छन्, हाम्रो अलि ठुलो छन् होइन, कुरा त त्यही हो। तर यस्तै भूपरिवेष्टित देश स्विजरल्यान्ड पनि त भूपरिवेष्टित हो नि। कहिलेकाहीँ हामी के भन्छौँ भने यो ल्यान्डलक हुनु नै हाम्रो चाहिँ मिजरीको कारण भन्छौँ, त्यस कारण स्विजरल्यान्ड हेर्नुहोस् भन्छौँ होइन। त्यस कारण उनीहरू चाहिँ त्यो प्रस्पेरिटीको त्यो ठाउँमा कसरी पुगे, के चिज फरक छ नेपालमा र स्विजरल्यान्डमा भन्ने चिज चाहिँ मेरो कौतूहलताको विषय बन्यो। र मैले के निधो गरेँ भने अब म होटल म्यानेजमेन्ट त सजिलै छ, म पढिहाल्छु, अब म यो देश पढ्छु, यो स्विजरल्यान्ड भने के रहेछ, यसको के रहेछ DNA जसको कारण उनीहरू चाहिँ नि आज यस्तो भए भन्ने कुरा चाहिँ मेरो हरेक क्षण हरेक दिन चाहिँ नि त्यो मेरो चासोको विषय बन्यो। अनि जसको कारणबाट साँच्ची नै भन्ने हो भने भूगोलको हिसाबले 1/3 स्मलर नेपालभन्दा, जनसङ्ख्याको हिसाबले 1/4 होइन पपुलेसन भएको देश, भूपरिवेष्टित देश जहाँ खनिज केही पनि छैन, तेल खनेर बेच्ने पनि छैन। अनि कसरी प्रस्पर भयो त भन्दाखेरि उनीको सम्पत्ति चाहिँ उनीको ह्युमन क्यापिटल रहेछ कि। उनीको प्रिएम्बल कन्स्टिट्युसनमै के भन्ने रहेछ भने देशको मापन गर्ने सबैभन्दा ठुलो कुरा भनेको समाजको सबभन्दा तल्लो वर्गमा बसेको सबभन्दा कमजोर व्यक्तिलाई हेरेर मात्रै देश कहाँ पुग्यो भनेर निर्धारण गर्ने भनेर पहिल्यै भनेको रहेछ। भनेपछि त देशको सम्पत्ति त ह्युमन रहेछ नि त होइन। अनि मलाई त्यो थाहा पाएपछि अझ सजिलो भयो कि यसको रुट चाहिँ के रहेछ त। त्यसमा मान्छे त स्किलमा गर्व गर्ने मान्छे रहेछ। बेकर भयो भने अब हाम्रो त म बेकर हुँ भने पनि सकेसम्म नभनौँ कि कुक भने त मान्छे भन्लान् कि होइन, अथवा म टेक्निकल मान्छे त किन भनौँ, हामी कहाँ त्यो डिग्निटी अफ लेबर छैन नि, हामी ठुलो मान्छे हुन चाहन्छौँ। किन भन्दाखेरि अलि ठुल्ठुलो भन्यो भने सबैले आदर गर्छन्, तर त्यहाँ चाहिँ होइन रहेछ। त्यहाँ चाहे तपाईँ मेडिकल डक्टर होस्, इन्जिनियर होस्, प्रोफेसर होस् या प्लम्बर होस्, समाजमा तपाईँलाई त्यो प्रोफेसनको हिसाबले न त तपाईँको जीविकोपार्जन गर्न केही कमी कमजोरी हुन्छ, त्यो सबै मान्छे इक्वली रेस्पेक्टेड होइन, प्रोफेसन र भोकेसनमा रेस्पेक्टेड। र त्यो जाने पाथवेजहरू, म अहिले प्लम्बर छु, मलाई चाहिँ अब एटिहा अथवा ज्युरिक युनिभर्सिटीमा प्रोफेसर हुन मन लाग्यो भने पनि नगर्ला अर्को कुरो, तर उसले के के गरेपछि जान पाइन्छ। हामी त पहिल्यै बार लगाइदिन्छौँ नि हजुरको होइन, हामी त यो स्ट्रिमबाट यो जाने, यहाँबाट यता जान नपाउने, ऊ अब थर्ड डिभिजन लिएर आएको होइन, ऊ चाहिँ यस्तो हो, हाम्रो मान्छेहरूलाई नाप्छौँ। मैले स्विजरल्यान्डबाट सिकेको सबैभन्दा ठुलो कुरा चाहिँ हरेक मान्छे योग्य हो। र म अहिले पनि भन्छु, यहाँ नेपालमा जति पनि अयोग्य भनेर पन्छाएको मान्छे मलाई दिनुहोस्, म तिनीलाई योग्य बनाउँछु। त्यो चाहिँ मैले स्विजरल्यान्डबाटै सिकेको हो।
भनेपछि त्यहाँ चाहिँ हरेक तेस्रो व्यक्ति अथवा सर बस्दाखेरि कुनै भिभिआइपीहरू छ, त्यस्तो इन्काउन्टर भएन?
त्यो त धेरै भयो। स्विजरल्यान्डमा धेरै मान्छेहरू किन बस्न चाहँदा रहेछन् भन्दाखेरि त्यो पनि एउटा विशेष कुरा हो। स्पेसली त्यो सेन्ट मोरिज भन्ने ठाउँ छ, सेन्ट मोरिजमा कसैको अपार्टमेन्ट छैन भने त्यो के धनी के फेमस भने जस्तो होइन त्यो ठाउँ। मेरो टिचर नै हुनुहुन्थ्यो त्यसको काउन्सिल पर्सन पनि होइन। अनि त्यहाँ धेरैजना सेलिब्रिटी धेरै ठाउँमा आउँदाखेरि के भन्दा, अब हामीले त अरू अरू देशमा चाहिँ सेलिब्रिटी आयो भने चाहिँ अटोग्राफ लेख्न जाने, चेज गर्ने, ठुलो बनाउने पप कल्चर छ नि होइन। त्यहाँ चाहिँ कति पटक, सयौँ पटक होला मान्छेहरू इन्काउन्टर हुन्छ, तर कसैले सोध्दैन कि हजुरलाई, you're just another human, you're just another human, I know you, you are someone special, तर नो बडी बदर्स, हजुरलाई लिएर चाहिँ गर्दैनन्। अनि उनीहरूलाई आफ्नो स्पेस फिल हुन्छ नि होइन। हजुरलाई कोही कोही बेला जस्तोसुकै फेमस मान्छेलाई पनि के चाहिन्छ भने, मलाई कोही मान्छेले सामान्य मान्छे जस्तो मात्रै गरोस्, नचिनिदियोस् भन्ने हुन्छ नि होइन। त्यो चाहिँ स्विजरल्यान्ड हो। अनि यस अर्थमा मैले त कामको सिलसिलामा धेरै फेमस मान्छेहरू भेटेँ होइन। अब कार रेस गर्ने किमी राइकोनन बस्न आयो भने अब मान्छेहरू अटोग्राफ लिन आउने मान्छेहरू पनि त्यो बेला खुब पपुलर हुनुहुन्थ्यो। अब मैले चाहिँ किमी राइकोनन म कहाँ बसेको छ, म नाइट सिफ्टमा छु, अब यो मान्छे त अब अर्कै कस्तो होला भनेर भने बेलुका 11 बजी राति ठक्क फोन आयो, के राइकोनन भनेर आउँछ नि स्क्रिनमा, किमी राइकोननको आयो। अनि उसले चाहिँ नि कहीँ जानलाई ट्याक्सी चाहिँ नि बुक गरिदिनु भन्नुभयो, मैले बुक गरेँ। म त किमी राइकोनन एकदम खतरा मान्छे हेरिरहेको छु, मेरो जत्रै हाइटको ब्लू आइज भएको एकजना केटा त अघिदेखि पर्खेर बसिरहेको रहेछन्। म चाहिँ किमी राइकोननलाई पर्खेको, अनि हाई मेरो फोन थियो, अनि I'm Kimi, I order a taxi भनेर भन्नुभयो होइन। अनि ए म त बल्ल झसङ्ग भएँ कि म जसलाई खोजिरहेको छु ऊ त त्यहाँ पर्खिरहेको रहेछ अघिदेखि होइन। भने मतलब उहाँहरूले पनि सेलिब्रिटीहरूले पनि आफूलाई एकदम लो प्रोफाइलमा राख्नुहुन्छ स्विजरल्यान्डको एउटा, र त्यो भएर सुरक्षित पनि महसुस गर्नुहुन्छ, कम्फर्टेबल महसुस गर्नुहुन्छ, त्यो होला।
विदेशीहरूले हेर्ने दृष्टिकोण कस्तो छ नेपालमा?
हाम्रो नेचरमै हाम्रो इनहेरिटेड क्वालिटी जुन अतिथि देवो भव भन्छौँ नि हामी, कल्चरल्ली हामी एकदम हस्पिटेबल मान्छे हो। हजुरले जहाँ जहाँ भन्नुहुन्छ त्यहाँ चाहिँ एउटा एज अ प्रोफेसन गर्ने हो, मनदेखि हस्पिटेबल मान्छे चाहिँ खास हाम्रो कल्चरमा छन् होइन। त्यसलाई अलिकति मात्रै त्यसलाई धेरै पढाएर होइन कि उहाँको जे छ नि इनहेरिटेड नेचर, अर्को ह्युमनलाई त हामी रेस्पेक्ट गर्छौँ, पाहुनालाई मिठो मिठो खाना खुवाउँछौँ, सबभन्दा राम्रो ठाउँ दिन्छौँ, त्यो त हाम्रो कल्चरल ऊ हो नि त, हेरिटेज हो नि होइन। त्यसैले नेपालमा आउने मान्छेहरू अधिकांशले भन्ने गरेको एउटा शब्द छ, I came for the mountain but I return for the people भन्छ कि। मान्छे चाहिँ एकदम वार्म छन्, हामी जेन्युन छौँ, नन प्रिटेन्सस जेन्युन ओरिजिनल मान्छे छौँ नि। त्यो अहिले संसारलाई खाँचो भएको कुरा हो, त्यो हामीसँग छ होइन। बिल्डिङ त ब्रिक मोटर रुम पैसा बनिहाल्छ संसारमा, हामीले के कम्पिट गर्ने अरू। तर के छ भने हामीसँग अरूले कम्पिटिसन गर्नै नसक्ने चाहिँ हाम्रो गुण हो। अब डर चाहिँ के भने त्यो गुण पनि हामी बाहिरबाट इन्फ्लुएन्स छ, जे छ मोडर्निटीको नाउँमा जे छैन हामी त्यो लिन खोज्छौँ नि त होइन। अनि त्यो कारणले हराउला कि भन्ने चिन्ता हो, तर अहिलेसम्म चाहिँ हामी त्यसको निमित्त अब्बल छौँ।
सर, अघि एउटा सन्दर्भ कोट्याउनु भएको थियो सरले कि अयोग्य व्यक्तिहरू कोही छन् भने त्यस्तो मलाई दिनुहोस्, हामी काम गर्छौँ उहाँहरूसँग भन्नुभयो। तर दैनिक हजारौँ सङ्ख्यामा युवाहरू विदेश जान्छन्, ती युवाहरू चाहिँ अयोग्य भएर गएका हुन् कि अथवा युवाहरूको जनसङ्ख्या बढेर गएको?
अब यो एकदम मार्मिक कुरा भन्नुभयो हजुरले। जुन दिनसम्म 1.3 मिलियन US dollar प्रति घन्टा यो देशमा आइरहेछ नि रेमिटेन्सबाट, हाम्रो यो शासन गर्ने मान्छेहरूलाई केही समस्यै लाग्दैन कि किन्ने कुरालाई पैसा छ होइन भन्छ नि, हामी बेला बेला सुन्दैनौँ। अब 12 महिनालाई 18 महिनालाई किन्न पुग्ने पैसा छ, त्यो बिचमा अरू पनि पैसा आउँछ भनेर धाक लागेको हो नि त होइन त्यो। तर यसलाई करेक्सन गर्ने कोर्स भनौँ न, यो त प्रब्लम भयो। सल्युसन भनेको चाहिँ के भने मैले अघि नै भने जस्तो देशमा अहिले बजारमा 20 जना भेट्नुहोस्, एकजना एमबिए गरेको मान्छे भेट्नुहुन्छ हजुरले। तर हजुरको राम्रोसँग प्लम्बिङ गर्ने, राम्रोसँग इलेक्ट्रिक लाइन बनाउने, राम्रोसँग चाहिँ नि म यो रेस्टुरेन्टमा छिरेपछि 100% राम्रो खाना पाइन्छ भन्ने मान्छे चाहिँ अरूले लगिदियो कि। एउटा त हामीले बनाउन नि बनाएनौँ, एउटा दुर्भाग्य, त्योलाई हामीले गन्दै गनेनौँ कि होइन, गन्दै गनेनौँ। त्यस्तो पनि काम हो र प्रोफेसर पो हुने। अहिले त यहाँसम्म भयो कि टिचर पनि हाम्रो त डिग्निफाइड, मेरो पालामा त टिचर भने एभ्रिथिङ हो। म अहिले पनि मलाई नेपाली पढाउने हाम्रो निरञ्जन सापकोटा सरलाई अहिले पनि भेट्न जान्छु होइन, उहाँ अहिले पनि त्यो हुन्छ। त्यो कति वर्ष पुरानो, 30 वर्ष पुरानो। तर अब अहिले चाहिँ राम्रोसँग पढ है, नत्र टिचर हुनु पर्ला भन्ने कति दुर्भाग्य होला होइन। त्यस कारणले हामीले जबसम्म यो न्यारेटिभ चेन्ज गर्दैनौँ यो प्रक्रिया रोक्न सक्दैनौँ। किन भन्दाखेरि त्यो चाहेको छ नि त, उनको अपेक्षा धेरै ठुलो छैन हजुरको। अधिकांश विदेश जाने हामी अब प्रोफेसनल त नभनौँ र जाने कुरा जो पढेर म उच्च अध्ययनको लागि जान्छु अथवा प्रोफेसनल अलि हाई लेभलमा जान्छु, मैले त्यसको कुरा गरेँ होइन। जो बाध्यात्मक रूपमा देश छाडेर जाने व्यक्तिहरू, त्यो चाहिँ राज्यले एड्रेस गर्न ढिला भयो। किनभने हाम्रो डेमोग्राफिक डिभिडेन्ड भन्छौँ नि हामी अहिले, जुन हाम्रो युवाहरूको देश, हाम्रो चाहिँ एभरेज मिन एज चाहिँ युवाहरूको छ भन्छ नि, त्यो हामीसँग 10 देखि 15 वर्ष मात्रै बाँकी छ अब। किनभने हजुरले अब एउटा दुईवटा बच्चा भन्दा नपाउने अथवा एउटैमा चित्त बुझाउने अब गाह्रो छ भन्ने जमाना आयो नि। अब पहिला जस्तो त्यो युवाहरू बढ्नेवाला छैन। हामी त्यो बेला युवा गनिएकाहरू अब हामी बुढो हुन्छौँ, अनि नयाँ एउटा जनसङ्ख्या चाहिँ बाहिरिसक्यो, त्यो बाहिर गएको आउँदैनन् भनेपछि यो देश चाहिँ कसले बस्ने? अनि त्यस कारणले त्यसको करेक्टिङ कोर्स र मिसिङ पिलर भनेको चाहिँ यही देशमा त्यो दुबईमा जति, कतारमा जति, मलेसियामा जति उसले चाहेको कुरा, उसले चाहेको सामाजिक सुरक्षा होइन, उसले चाहे जस्तो स्किल चाहिँ हामीले दिन सक्यौँ भने त्यसलाई त्यसरी रोक्ने हो। त्यस कारण यसतर्फ चाहिँ अब मलाई लाग्छ अब भविष्यमा बन्ला कि अहिले चाहिँ त्यो आधार देखिँदैन होइन, त्यसले अलिकति चिन्ता हुनु स्वाभाविकै कुरा हो।
प्यासिफिक एसिया ट्राभल एसोसिएसनको तपाईँ अध्यक्ष पनि हुनुहुन्छ। नेपालको पर्यटन प्रवर्धनमा यसको भूमिका चाहिँ कस्तो छ, के गरिरहेको छ?
प्यासिफिक एसिया चाहिँ झन्डै झन्डै 7 दशक पुरानो अन्तर्राष्ट्रिय अर्गनाइजेसन हो प्यासिफिक एसिया ट्राभल एसोसिएसन। र यसले चाहिँ के पनि गर्छ भने यो इन्टरनेसनल 98 कन्ट्रीमा चाहिँ च्याप्टरहरू छ। यसको हेडक्वार्टर अहिले चाहिँ ब्याङ्ककमा छ होइन। र यो चाहिँ UNWTO, United नेसन्सको वर्ल्ड ट्राभल अर्गनाइजेसन, टुरिज्म अर्गनाइजेसनलाई पनि इन्साइट्स, इन्टेलिजेन्सहरू दिने एउटा अर्गनाइजेसन हो भनौँ न। यसलाई नेपालमा चाहिँ आजको ठ्याक्क 50 वर्ष पहिला, अहिले हामी गोल्डन जुब्ली पनि मनाइरहेछौँ, स्वर्गीय प्रभाकर शमशेर जङ्गबहादुर राणाले चाहिँ नेपालमा चाहिन्छ है, नेपाल पर्यटन विकास गर्ने हो भने यस्तो अन्तर्राष्ट्रिय अर्गनाइजेसन पनि चाहिन्छ भनेर यहाँ नेपाल च्याप्टर दर्ता भएको 50 वर्ष पहिला होइन। आज हामी 50 वर्षमा छौँ। पाटा चाहिँ एउटा के हिसाबले पृथक छ भने एउटा त पाटाको एउटा च्याप्टर फ्रेन्चाइज जस्तो भयो र यसको काम नै international connection, insight, destination marketing, brand प्रमोसनहरू नै हो यसको मुख्य काम चाहिँ। अहिले के गर्छ भनेर भन्यो भने हामीले कहिलेकाहीँ ITB Berlin, WTM London भन्ने जस्तो विभिन्न फेयरहरूमा जान्थे पहिला ट्रेडिसनली मान्छेहरू। अब होटल प्रमोट गर्नु पर्यो, डेस्टिनेसन प्रमोट गर्नु पर्यो। हामीले चाहिँ गएको 5 वर्षले त अलि धेरै भयो, 5औँ हिमालयन ट्राभल मार्ट भनेर हाम्रो आफ्नै मार्ट जहाँ चाहिँ बायरहरू आफै किन्न आउने यहाँ नेपालमा। हामी ITB Berlin जाँदा 6-7 हजार डलर खर्च गरेर जानु पर्यो, डलर नभएको मान्छेले। अब त्यो किन्ने मान्छे चाहिँ यहाँ नेपालमा आउने, अहिले 5औँ आउँदैछ हाम्रो जुनमा। र हाम्रो लो ह्याङ्गिङ फ्रुट भनेको इन्डिया र चाइना हो। हामीले जेसुकै भने पनि सबभन्दा धेरै अहिले न्यू ट्राभलर्सहरू भएको ठुलो जनसङ्ख्या अलमोस्ट वर्ल्डको 40% त यहीँ छ नि। यिनीहरूको नेपाल इन्डिया चाइना एक्सपो पनि भर्खरै भइरहेछ यो फेब्रुअरी 24 देखि 26 सम्म, त्यो पनि पाटाले नै टुरिज्म बोर्डसँग मिलेर गरिरहेछ हजुर। त्यसको चाहिँ अहिले नेतृत्वमा एक किसिमले एकचोटि एजुकेसनको मान्छे चाहियो भन्ने कुरा साथीभाइहरूको चाहिँ आग्रह भएकोले म छोटो समयको लागि नेतृत्वमा छु।
यो मुस्ताङी राजकुमारको बिहेको निमित्तमा पुग्नु भएको एउटा सन्दर्भ छ तपाईँको लाइफमा, त्यो सुनाइदिनु न।
अब फेरि दुई दिन कुरा गर्न मिल्छ। यो हाम्रो देश चाहिँ कस्तो भन्दाखेरि त्यो ट्रेजर चेस्ट भन्छ नि, यस्तो बहुमूल्य कुरा तर हामीलाई थाहै छैन कि। अनि मुस्ताङ राजाको स्वाभाविक रूपले उहाँ राजकुमार चाहिँ कुनै दिन उहाँहरूको होटल खोल्ने योजना बन्यो मुस्ताङ, अप्पर मुस्ताङमा, र उहाँ बाहिर पनि अध्ययन गर्नुभएको र उहाँलाई केही पढ्ने इच्छा भयो, उहाँ विद्यार्थीको रूपमा गेट कलेजमा आउनुभयो। त्यसपछि मेरो परिवारसँग उहाँको बाजे पनि उहाँसँग पनि धेरै चिनजान भयो, विभिन्न कारणले त्यो भयो, उहाँहरूसँग एकदम नजिक भइयो। के कारणले भन्दा 27 पुस्तादेखि एउटा त्यस्तो संवेदनशील ठाउँमा, अहिले त अप्पर मुस्ताङ हजुरलाई आज गए दिउँसो पुगिन्छ होइन, त्यस्तो बेलामा 14 दिन हिँड्ने ठाउँमा पनि त्यस्तो गरेर बसेको सुन्दाखेरि पनि त्यो गुज बम्प भन्छ नि, आउँछ नि होइन। त्यस्तो परिवारको अब बिहामा निम्ता आयो, त्यो पनि अब जुलाईमा बर्खाको बेला, अब मुस्ताङको बाटो होइन, त्यस कारण अरू दुईजना विदेशी साथीहरूसहित म जाने मौका पाएँ। र मलाई त्यसपछिको अनुभव चाहिँ के हो भने त्यो कल्चरली हामी कस्तो रिच रहेछ भने हामीले मिस्ड अपर्च्युनिटी भन्छ, त्यो चाहिँ यदि कुनै नेटफ्लिक्सले अथवा कुनै नेसनल जियोग्राफिकले खिचेको भए त्यो अहिलेको फर्स्ट ट्रेन्डिङ मुभी हुन्थ्यो होला कि त्यो। तर हामीलाई हाम्रो भएको चिजको मतलब छैन नि त होइन। अब हामी छिमेकीतिर को को मान्छेहरूको ठुल्ठुलो बिहा भयो भने हामी गजबले हेर्छौँ, तर त्यो कल्चरल्ली हामी त्यस्तो रिच छौँ होइन। अनि त्यो झन्डै झन्डै सयौँ घोडाहरू, त्यहाँको ट्रेडिसनल त्यो कल्चरल वेडिङ, मान्छेहरूको त्यो त्यसप्रतिको आस्था, उहाँहरूको कनेक्सन, त्यो मेरो निमित्त चाहिँ हुन त हाम्रो देश नै एउटा लिभिङ म्युजियम हो कि, लिभिङ म्युजियम भन्दा फरक पर्दैन, किन भन्दा कला संस्कृति यसको इतिहास हाम्रो त्यो मुस्ताङ चाहिँ मेरो निमित्त त्यस्तै भइदियो। म मेरो परिवार लिएर सानो सानो दुईवटा बच्चा लिएर पनि गएँ, उनीहरूले के भन्छ भने मुस्ताङ त यो त नेपाल होइन होला, यो अर्कै देश होला भन्छ होइन, किनभने त्यो अबन्डन्स, त्यो ब्युटी, त्यो अनि त्यस कारणले त्यस्तो ठाउँको राजकुमारको बिहामा सरिक हुने मौका पाइयो होइन। त्यस कारणले टुरिज्मको हिसाबले त्यो हाम्रो लागि केही माने नराख्ला, हामी त अझ त्यस्तै मौका पायो भने के पनि भन्नु बेर लाउँदैनौँ भने राजा अनि राजा गइसक्यो, हामीलाई त सतहमा कुरा गर्न मनपर्छ नि त होइन, सतहमा त रमाइलो हुन्छ नि त होइन। तर के छ भने बेच्ने हामीसँग जे छ त्यही त सोकेस गर्ने हो। हामीले अहिले म्यानहाटन बेचेर हुन्छ र हामी बागबजारमा चाहिँ अब अहिले भर्खर बसेर लन्डन बनाउँछु भनेर हुन्छ र हामी जे हो हाम्रो स्ट्रेङ्थ र संसारले खोजेको कुरा सबै हाम्रोमा छ। मैले त्यो किन भनेको भन्दाखेरि म त हिँडेर पैदल यात्रा गरेर रारा पनि पुगेँ होइन, रारामा जुम्लामा गएँ, त्यहाँको मान्छे ओखर बोटमा बसेर 14 घन्टा हिँडेर गयौँ होइन। मलाई त्यो एक थोपा पनि शङ्का छैन कि आज हाम्रो मान्छेले, हाम्रो यहाँ शासन गर्नेले, आज यहाँ हरेक चिजमा नेतृत्व गर्ने मान्छेले हाम्रो देशको ब्युटी र स्ट्रेङ्थलाई मनबाट बुझ्यो भने यो न्यारेटिभबाट पनि गइरहेछ कि युवाहरू त, किन भन्दा सबले भनिदिन्छ नेपालमा केही छैन केही हुँदैन भनेपछि त सबैलाई आफ्नो भविष्य त सुनिश्चित गर्ने त एउटा हुन्छै हुन्छ नि होइन। त्यस कारण त्यो न्यारेटिभ चिरेर त्यसलाई झुट हो, यो नेपालमा भएको स्ट्रेङ्थ चाहिँ यो हो, हामी चाहिँ सुपर फुडको चाहिँ नि भण्डार हो, प्राकृतिकको अन्टस यो चिज हो, सम्पदा संस्कृति खाद्यान्न जेसुकै भन्नुहुन्छ तपाईँ त्यो चिज हो, तर त्यो हो मात्रै भनेर भएन नि त होइन। अब एक्सेसिबिलिटी होला होइन, तपाईँ चाहिँ नि त्यो बाँदर लड्ने बाटोमा अब त्यही बाटोबाट आज छ भोलि छैन भनेर यही राखेर त हामीले बेच्न सक्दैनौँ होइन, केही न केही त सुधार गर्नु पर्ला। तर के छ भन्दा हामीसँग त्यो कम्पोनेन्ट चाहिँ सबै छ र यो मुस्ताङको कुरा पनि त्यही अर्थमा जोडेको कि कठिन छ, तर त्यहाँ गएपछि हरेक व्यक्ति एकचोटि चाहिँ आफ्नो एक्जिस्टेन्सको बारेमा हजुर नन स्पिरिचुअल भए पनि स्पिरिचुअलिटीमा विश्वास गर्नुहुन्छ, त्यति चाहिँ भन्छु म।
यो ग्रामीण पर्यटन विकासमा चाहिँ नेपालको प्रिमियर के हो भनेर कतै लेख्नु भएको छ, अनि सँगसँगै हिलिङ पेसा भनेको के हो, यो दुईटा कुरालाई छोटोमा भनिदिनु।
अहिले कस्तो भयो भने यो हामी यस्तो युगमा छौँ, हजुरलाई अब मैले अलिकति ग्लोबलाइजेसनको कुराबाट भने यो गएको 2-3 दशकमा जति वेल्थ क्रिएसन भयो वर्ल्डमा, त्यो 50 वर्ष अल टुगेदर पनि भएन कि मान्छेहरू प्रस्पेरिटी चाहिँ हासिल गरे होइन, वेल्थ क्रिएसन भयो। तर त्यो गर्ने क्रममा यति होडबाजी र यस्तो व्यस्त, यस्तो फास्ट पेस लाइफ भयो कि मान्छेले आफूसँग कनेक्सन गर्नै बिर्स्यो कि हामी कहाँबाट आएको, हामी के थियौँ। कम्पेयर नगरी त सुख हुँदैन नि त होइन, कम्पेयर गर्नु पऱ्यो नि, म यहाँ थिएँ आज यहाँ आइपुगेँ भनेपछि बल्ल आफ्नो यात्रा थाहा हुन्छ नि। र यो भागदौडमा आफूले आफैलाई चिनाउनलाई चाहिँ हाम्रो ग्रामीण पर्यटनमा म अझ उदाहरण भन्छु। मेरो एकजना क्यानाडाको क्यानेडियन सेफ्स कङ्ग्रेसको फाउन्डर प्रेसिडेन्ट माइकल स्ट्याटल्यान्डर आउनुभएको थियो। माइकल स्ट्याटल्यान्डर भनेर यहाँले हेर्नुभयो भने उहाँको 100 एकरमा अहिले पनि फार्म टु फोर्क भन्ने मुभमेन्ट छ नि, त्यहीँ फलाउने, जे मैले बेच्ने चाहिँ यहीँ फलेको मात्रै बेच्छु, म अन्तबाट केही किन्दिनँ, नुन बाहेक वाइन बाहेक दुई चारवटा कुरा बाहेक अरू सबै। त्यसको जन्मदाताले मेरो गाउँ सैलुङ दोलखामा गएर के भन्नुभयो भने, मलाई त यो यदि 200 वर्ष पहिला कहीँ मुभी बन्थ्यो भने मैले यो मुभी हेरे जस्तो फिल भयो कि मलाई चाहिँ यो सल्लाहको पातलाई सल्लीपिर भन्छ नि होइन, म यहाँ मलाई 1 घन्टा सुत्न देऊ, 1 घन्टापछि मलाई लिन आऊ भनेर उहाँलाई सुत्न दिउँ होइन। अनि त्यो हेरेपछि भन्नुभयो म चाहिँ मनदेखि हिल भएँ कि बल्ल, यहाँ कुनै बनावटी छैन, यहाँ कुनै कम्पिटिसन छैन, मान्छे हलो जोतिरहेछ, खुसी छ, बच्चाहरू चरिरहेछ, जुन हाम्रो लागि के पनि होइन किनभने हामी त्यही देखेर आएको। तर त्यो बाहिरबाट आउने मान्छे जो भागदौड जुन दुनियाँबाट आएको छ नि होइन, त्यो रस रस 1 मिनट भएकोलाई त्यसको लागि चाहिँ हिलिङ ठाउँ हो होइन। अनि हिलिङ प्रोफेसन चाहिँ मैले किन भनेको भने हामी नेपाली स्वभावैले कस्तो छौँ भने we celebrate the similarities, we celebrate the difference भन्छु कि म जहिले पनि। भने हाम्रो के हो त्यो पनि सेलिब्रेट गर्छु होइन, अर्काको के हो त्यो पनि सेलिब्रेट गर्ने। संसारमा धेरै देश छैन हजुर, हामीले we should be very proud, we very tolerant होइन। हजुरको नजिकै बौद्ध धर्मीहरू हुनुहुन्छ अथवा हुनुहुन्छ, उहाँसँग पनि हामीलाई प्रब्लम छैन। अर्को उहाँहरूको चाहिँ नि नमाज पढ्न जानुहुन्छ, उहाँसँग पनि हामीलाई केही पनि प्रब्लम छैन। फेरि मैले आजको कुरा गरेँ होइन, परम्परागत रूपमा हामी एकदम टोलरेन्ट मान्छे हौँ र हाम्रो जन्मजात कोही पनि शत्रु छैन। हुन त हाम्रो दाजुभाइहरूले पूर्वजहरूले लडे, तर ती अरूको एजेन्डामा लडेको हुन् कि हाम्रो देशको शत्रुता भएर लडेको होइन नि। त्यसैले त्यस अर्थमा मैले के भने भने हामी चाहिँ पिस लभिङ होइन, पिस लभिङ र अरूलाई केयर गर्ने, त्यो केयर भनेको रियली केयर। अनि हस्पिटालिटीसँग किन जोडेको भने हामी यसै त केयर गर्ने मान्छे हो होइन, मान्छे आयो अब त्यो प्रोफेसन भने त मान्छेले त पैसा तिरिरहेछ मलाई भनेपछि त्यो त झन् राम्रो हो नि होइन। त्यसैले आजको मान्छेले चाहिँ के खोजिरहेछ भने जेन्युन केयर भनेको हार्ट टु हार्ट कनेक्सन खोजिरहेछ कि मलाई कसैले जेन्युनली केयर गरोस्, तपाईँलाई कस्तो छ होइन, तपाईँलाई यो मनपर्छ अथवा यो गर्नुहोस् होइन, जुन स्वाभाविक रूपले हाम्रो नेचरमै छ नि। त्यस कारण हिलिङ प्रोफेसन भन्ने चाहिँ people are looking for that. हामी एउटा मोनस्ट्रीमा गएर, एउटा पदमार्गमा गएर हराउन चाहन्छ कि मान्छे। त्यो हराउनु भनेको चाहिँ आफूलाई डिस्कभर गर्नु हो नि। त्यो ठुलो पहाडमा गएर हेरेपछि मैले मेरो श्रीमतीलाई भनेको थिएँ त्यो लोमान्थाङ जाने बेला, एउटा डाँडामा ठक्क रोक्यो, रोकेर हेरेपछि त रातो पहेँलो हरियो डाँडाहरू छ होइन, बिचमा एउटा पनि ह्युमन सेटलमेन्ट छैन आँखाले देख्ने ठाउँसम्म। अनि मैले उहाँ चाहिँ काठमाडौँको भएकोले मलाई के भन्न आएछ भने हामी यस्तो ठाउँबाट आएको हो, 4 इन्च जग्गाको लागि काटाकाट गरेर मुद्दा हाल्ने ठाउँबाट है, तर हेर त यो पनि हाम्रै देश हो। मलाई भन्न आएको शब्द चाहिँ होइन, हेर त यो जति हेरे पनि खाली छ, यो पनि हाम्रै देश हो नि। त्यस कारणले हामीले भुलेको कुरा चाहिँ त्यो हो नि त होइन। हामीले देखेको संसार र हाम्रो इमेजिनेसनले बनाएको कुरा र यथार्थ त फरक छ नि। अनि त्यस अर्थमा मैले हिलिङ प्रोफेसन किन हो भने कुनै पनि व्यक्ति त्यो पदमार्गमा जाँदा, हुन त आएछन् नाम चलेको मान्छेहरू, मार्क जकरबर्ग पनि त्यो ट्रेकमा जानुभयो भने त्यो म्याजेस्टिक हिमालय हेऱ्यो भने आफूलाई यत्रो त्यो बालुवाको दाना जस्तो सम्झिन्छ होइन, अनि त्यो इगो ड्रप हुन्छ कि I am just so lucky to be alive आज होइन, म चाहिँ के हो र होइन। अनि त्यो चाहिँ जरुरी छ ह्युमनलाई। किन जरुरी छ भने टाइम टु टाइम हाम्रो एक्जिस्टेन्स यत्रो त हो नि फेज, हामी केमा इन्ट्याङ्गल भएको छ कि, तर सेलिब्रेट गर्ने कुरा चाहिँ बिर्सिरहेछ नि त हाम्रो त्यो अरू अरू कुराले तानेर। अनि त्यस कारण अर्को देशको मान्छे, अर्को कल्चरको मान्छेलाई त त्यो झन् बढी फिल हुन्छ कि। त्यस अर्थमा मैले के भने हो भने यो देशको स्ट्रेङ्थ चाहिँ त्यो हो टुरिज्ममा।
यो स्पिरिचुअल टुरिज्मको लागि चाहिँ नेपालमा अलि बढी सम्भावना पनि देखिन्छ, यो विषयमा हजुरले केही सोच्नु भएको छ?
अब हामी कतिपयलाई थाहा नहुन सक्छ होइन, यहाँ एकदम ठुलो ठुलो नाम चलेको कलाकारहरू होइन, हलिउडको कुरा गरौँ न अझ होइन, बलिउडको, हलिउडको अथवा एकदम धनाढ्यहरू, कस्तो कस्तो मान्छेहरू यहाँ बौद्धमा भएको एउटा सानो मोनास्ट्रीमा त्यो त्यहाँ सेल्टर लिएर बसिरहेको देखिन्छ होइन। पोहोर सालको घटनामै आएको हाम्रो जेटली जस्तो, जेटली मेरो चाहिँ अब म स्विजरल्यान्ड पढ्दाखेरि मेरो क्लासमेट रुममेट चाहिँ नि चाइनिज थियो, उसलाई इङ्ग्लिस नआएकोले इङ्ग्लिस पढ्नुपर्ने, टिभी किनेर जेटलीको मुभी हेरेर बसिरहेको हुन्थ्यो उसलाई फुर्सद होइन। त्यो बेलादेखि चिनेको जेटली आज नेपालमा आएर मेडिटेसन गर्नुभएको छ नि त होइन, उहाँ आउनुभएको थियो हामीले सुने। त्यसो त कैयौँ छन् जसको न्युजै बन्दैन, सयौँ मोनास्ट्री छन्, तर मोनास्टिक लाइफ त एउटा चिज भयो, त्यो पनि एउटा स्पिरिचुअलिटीको कुरा भयो। स्पिरिचुअलिटी भनेको कुनै गुम्बा, मन्दिर, मस्जिद कुनै ठाउँमा बस्ने त्यो एउटा पार्ट हो। तर स्पिरिचुअलिटी चाहिँ कस्तो हुन्छ भने हजुर उकालो हिँड्नुहुन्छ नि, अझ म तपाईँलाई भन्छु त्यो ओखर पाटाबाट तपाईँ रारा जानुहोस्, 14 घन्टाको बाटो छ, माथि गयो तल गयो, फेरि चुच्चे मारा आउँछ, फेरि तल गयो, फेरि 3000को बाटो गयो होइन। त्यो बेला तपाईँलाई अरू केहीसँग मतलबै हुँदैन कि you're breathing, अनि त्यो टुप्पोमा पुग्ने तपाईँको गन्तव्य, अनि त्यहाँबाट त्यो बेलामा पानी पिउन पाउनुहुन्छ नि, त्यो मूलको पानी, त्यो पिएको बेला तपाईँ संसारमा त्योभन्दा मिठो अनुभव मैले त पाएको छैन, मैले जीवनमा कहिले पनि पाएको छैन होइन। त्यो मूलबाट बिना सङ्कोच पानी लिएर औँजुलीमा खानुहुन्छ नि, स्पिरिचुअल फिलिङ भने त्यो पनि हो कि डाँडामा बसेर ध्यान गरेको मात्रै होइन कि। मैले अब हामी स्पिरिचुअल भन्ने बित्तिकै अझ युवा वर्ग त डराउँछन् कि ए यो त अलिकति हो कि जस्तो। स्पिरिचुअलिटी भन्ने त विदिन you आफूले रिफ्लेक्सन गर्ने, क्वाइट बसेर सोच्ने कुरा हो नि त होइन। स्पिरिचुअलिटी भन्ने त अर्को ह्युमनलाई चाहे जोसुकै होस् एम्पथी हुने। मलाई अहिले दमननाथ ढुङ्गानालाई सम्झिन मन लाग्यो, उहाँले भनेको एउटा याद छ, म पनि त्यो हुम्लामा जन्मेको भए म पनि माओवादी हुन्थेँ भन्नुहुन्थ्यो कि होइन, पोलिटिक्समा गयो होला होइन। तर के छ भन्दाखेरि त्यो भनेको के भने विद्रोही भनेको कि मैले यसलाई पोलिटिक्ससँग जोड्न खोजेँ होइन कि हामी यहाँ बसेर कति सजिलो छ कि यो छ त्यो छ एउटा गर्न, तर त्यहाँको लाइफ तपाईँले हेर्नुभयो भने बल्ल थाहा हुन्छ कि ओहो हो त्यो विद्रोह अब भोलिको दिनमा नआउनलाई के गर्ने त भन्दाखेरि हामीले सबै ह्युमन, सबै जात, सबै वर्गलाई उनले चाहने आज 21st सेन्चुरीमा चाहेको न्यूनतम कुरा, न्यूनतम अवसरहरू दियो भने हामी पनि त्यस्तै प्रस्पर हुन्छौँ। हामीलाई आफ्नो देशप्रति गर्व लाग्छ। कुनै पनि मान्छे चाहँदैन कि आफ्नो बा आमा, दाजुभाइ, दिदीबहिनी कल्चर छोडेर जाउँ त कसले पनि चाहँदैन, तर त्यो बाध्यता सिर्जना नहोस् भन्ने कुरा हो। स्पिरिचुअलिटी मेरो निमित्त त्यही हो र सबैको निमित्त स्पिरिचुअलिटी चाहिँ के हुन्छ भन्दाखेरि आफूलाई एकचोटि फर्केर हेर्ने र अर्कोलाई आफूमा बुझ्न सक्ने होइन, समानता। त्यो मान्छे भनेको चाहे जहाँ जन्मेको होस्, जस्तो थर होस्, जस्तो जात होस्, उसको प्रोफेसन जेसुकै होस्, पढेको होस् नपढेको होस् होइन, त्यो सबैलाई एज अ ह्युमन देख्न सक्ने कुरा स्पिरिचुअलिटीको पहिलो बिन्दु हो होइन। त्यसपछि सजिलो हुन्छ, त्यस पछाडि अगाडि तपाईँको आस्था हुन्छ, विश्वास हुन्छ होइन, त्यो त पछिको कुराहरू हुन्।
पर्यटकहरूलाई चाहिँ त्यो विषयलाई केन्द्रमा राखेर आकर्षण गर्नको लागि चाहिँ कुन कुरालाई अलि बढी फोकस गर्यो भने चाहिँ राम्रो हुन्थ्यो होला?
मलाई के भन्छ भने काठमाडौँ छिर्ने बित्तिकै अर्कै फिलिङ भयो मलाई, त समथिङ is hitting me भन्छ नि होइन, I don't know what, तर समथिङ चेन्ज इन मी भने त्यो एनर्जी हो नि त। यहाँ हामी सबै बसेको मान्छेको एउटा एउटा एनर्जी रेडिएट भइरहेछ नि होइन। अनि हामीसँग त्यो पोजिटिभ एनर्जी छ हुनुको कारण भनेको त्यो कलेक्टिभ मेमोरी, हाम्रो पहिलादेखिको प्र्याक्टिस, हाम्रो रीतिरिवाज, हाम्रो संस्कृति सबै हो नि होइन। अब यसलाई दिनलाई के भन्दा मेरो अहिले महत्त्वपूर्ण कुरा हामीसँग अलरेडी छ कि बनाउनु पर्ने केही पनि कुरा होइन, तर अहिले मैले जोमसोम गएँ भने यो अलिकति नमिठो लाग्न सक्छ। मैले 12-13 वर्ष पहिला हाम्रो भक्ति शेरचन उहाँहरू त्यस्तै गाउँको धेरैजना मान्छेसँग मार्फाकोसँग बसेका थिएँ। अब यहाँ वाल आउँछ, यस्तो बन्छ, त्यस्तो हुन्छ भनेर उहाँहरू एकदम दङ्दास हुनुहुन्थ्यो। सँगसँगै यहाँ अरू चिज पनि आउँछ, रोड सँगसँगै विनाश पनि आउँछ। त्यस कारण त्यो आउनुभन्दा पहिला तपाईँले सचेत हुनुहोस्, किनभने हरेक मान्छेले के सोध्छ भने मलाई उनले हेर्ने काठमाडौँ हो, काठमाडौँमा भएको घर नै उनको रेफरेन्स हो नि त। अब जोमसोममा काठमाडौँको जस्तै घर बन्न थाल्यो कि अब होइन, अब हाम्रो यो चिन्ता गर्नुपर्ने। मैले भन्न खोजेको उहाँहरूले पहिला जस्तै त्यो उसमा बस्नुपर्छ भने होइन, भित्र बनाउनुहोस्, तपाईँले आफ्नो क्षमता अनुसारको कम्फोर्ट जस्तो पनि बनाउनुहोस्, तर घरको पर्सनालिटी हुन्छ कि म जोमसोममा आएपछि लागोस् कि म जोमसोममा छु, माथिबाट काठको मुढाहरू राखेको होइन, बाहिरबाट ढुङ्गा एक्सपोज भएको अलिअलि काठको, त्यो हो नि, त्यो हो नि होइन। मैले जोमसोमको कुरा गरेँ, त्यस्तै हरेक चिजको मेरो गाउँकै कुरा गर्नु। चरीकोटमा मैले त बच्चामा देखेको घर भनेको तिन तले कमेरो रातो माटो लगाएको, मकैको जुत्ताहरू आइरहेको होइन, छाना भएको, त्यो के अहिले नराम्रो लाग्छ र तपाईँलाई? त्योभित्र पनि त मोडर्न हुनसक्छ नि त होइन। तर हामीले त्यतातर्फ लागेनौँ कि हामी अन्धाधुन्दा बनायौँ, किनभने मलाई यस्तै घर चाहियो कि यहाँ देखेको म पनि त्योभन्दा एक तल्ला बढी बनाउँछु भन्ने होडबाजीमा लाग्यौँ। जस्तो भक्तपुरले गरिरहेछ नि, अगाडिको फसाड चेन्ज गर्नुहोस्, सब्सिडिज दिने, के के गर्ने भनिरहेछ नि अहिले। त्यो करेक्सनमा चाहिँ अहिले गयौँ भने बल्ल तपाईँले चाहे जस्तो, किनभने एस्थेटिक भने पनि हिलिङ हो कि। एस्थेटिक भने तपाईँलाई राम्रो चिज देख्यो भने राम्रो जेसुकै होला, खानेकुरा, प्रकृतिको कुरा, जेसुकै पनि राम्रो देखेपछि तपाईँको मन अशान्त छ भने शान्त हुन्छ नि होइन। भनेको टुरिस्टले खोज्ने ब्युटी चाहिँ त्यो हो। हाम्रो काठ परम्परागत त्यो स्टोरी टेलिङ हुनु पऱ्यो त्यो घरमा कि, it's not just the box होइन। अनि त्यस कारणले अब यो नीति नियम बनाउनेहरूले पनि भविष्यमा हाम्रो त्यो भूकम्प आयो, भूकम्पपछिको पुनर्निर्माणमा मलाई अलिकति आशा आएको थियो कि अब यो ढलेको घरहरू बनाउँदा अलिकति त्यो आउला कि मौलिक कुराहरू राखेर बनाउने आउला कि भन्यो। हाम्रो बजेट कन्स्ट्रेन्ट थियो के थियो, अब त्यता नजाउँ होइन। तर के छ भने सिमेन्टको बक्सहरू बन्यो, अनि एज अ रिजल्ट गाउँहरूमा पनि अब सिमेन्टको जस्तो यताको घर त्यस्तै बनाउने होडबाजी चल्यो। तर पर्यटनको हिसाबले र स्पिरिचुअलिटीको हिसाबले एस्थेटिक पनि हिलिङ भन्छ नि त होइन। हामी त्यो हिलिङको निमित्त पनि हामीले के चाहिँ हुनुपर्छ भने हाम्रो मौलिकता, हाम्रो परम्परागत चिजहरू राम्रो छन्, सबै अर्काको मात्रै राम्रो हुँदैन। त्यस कारण हाम्रो पनि राम्रो छन्, त्यो राम्रोलाई अब व्यवहारमा बिस्तारै हामीले नसके पनि 10 वर्ष, अर्को 20 वर्ष, अर्को 30 वर्षमा त गर्न सक्छौँ नि होइन। त्यतातर्फ सोच्नु पर्यो भन्ने चाहिँ मेरो आग्रह हो।
नेपालको चाहिँ परम्परागत शिक्षा प्रणाली हेर्ने हो भने खरीपाटीदेखि ल्याएर अहिले चाहिँ एआईसम्म पनि आइपुग्यो होइन। हजुरले चाहिँ विशेष गरी एक्सपेरिमेन्टल लर्निङको कुराहरूलाई चाहिँ अलिक बढी फोकस गरेर काम गर्नुभएको छ। नेपालका अहिलेका शैक्षिक संस्थाहरूले चाहिँ त्यसबाट के सिक्ने?
एक्सपिरियन्सियल लर्निङ चाहिँ कस्तो भने हजुरलाई पाटन जानुहोस्, पाटनमा गएर त्यहाँ मूर्ति बेच्ने धेरैवटा पसल छन् होइन। अनि पुरानो चाहिँ कुन चाहिँ हो अलिकति धेरै जेनेरेसनदेखि, अनि त्यहाँ गएर एउटा सम्झिनुहोस्, उसलाई मलाई बुद्धको मूर्ति चाहियो भन्नुहोस्, उसले यो 2000 को छ, यो 5000 को छ, अझै राम्रो देखाउनुहोस् भन्नु माथिबाट निकाल्छन् होइन। अनि फेस पनि छोपिएको हुन्छ होइन। अनि यो चाहिँ गोल्ड प्लेटेड हो, हेर्दै किनौँ किनौँ लाग्ने, तर यसको 20,000 पर्ने भन्छन् होइन। होइन, मैले उदाहरण सजिलो हुन्छ नि। तपाईँ त्यो मान्छेको पिएचडी छ कि मास्टर्स छ कि सोध्नुहुन्छ? सोध्नुहुन्न नि होइन। मलाई मूर्ति मन पर्यो, त्यो उसको 3 पुस्तादेखि गरेको छ त। एक्सपिरियन्सियल लर्निङ भनेको आउँदै गरेको हामीसँग नभएको कुरा होइन कि, खालि हामीले डिफाइन गरेनौँ, जोगाएनौँ र त्यसलाई गर्व गरेनौँ। थान्का लेख्ने कम चाहिँ प्रिसिजन चाहिन्छ। हामी सोध्नुहोस् त ल, एकजना कोही विदेशको मान्छेलाई, अमेरिकनलाई ल थान्का लेख त भन्नु त होइन। त्यो प्रिसिजन भनेको हाम्रो स्ट्रेङ्थ हो नि। त्यस कारण त्यो स्ट्रेङ्थलाई लर्निङ बाई डुइङ भन्छ नि जुन। हुन त यो हामीले उ गरेको होइन, यो थ्योरीहरू धेरै पहिलादेखि जन डेवीदेखि धेरै मान्छेहरूले यसलाई थ्योराइज गरिसक्नु भएको छ। तर हामीले गर्नु खोजेको चाहिँ के भने एक्सपिरियन्सियल लर्निङ भनेको मैले अघि त्यही मलाई काम नलाग्ने मान्छे दिनुहोस् अनि म काम लाग्ने बनाउँछु भन्ने चाहिँ मेरो त्यो आधार त्यति नै हो। मान्छेलाई गर्दै सिकाउँदै गरेपछि जसले जे पनि सिक्न सक्छ उसलाई इच्छा हुनु पर्यो, सक्छ होइन। र शिक्षा भनेको चाहिँ आज यो अर्कोले स्ट्रक्चरमा बनाइदिएको अनि पास गर्ने, 100 मार्क हुनैपर्ने, 3 घन्टाको जाँच हुनैपर्ने, अनि यो जुन बक्सबाट हामी चक एन्ड टक भन्छ होइन अङ्ग्रेजीमा, त्यो चक एन्ड टकबाट बाहिर आउने बेला भयो। त्यो चाहिँ बाहिरी दुनियाँमा त्यसको अवशेष छैन अब मैले भन्नुपर्छ। त्यस कारण हामीले पनि त्यति करेज चाहिँ लिनै पर्छ कि अब गरिखाने शिक्षा के हो, कसरी सिक्छ नयाँ मान्छेले, उसको रेलेभेन्स, शिक्षापछिको रेलेभेन्स चाहिँ हामी कसरी दिने भनेर सोच्ने बेला आयो। त्यति नै हो।
सर, स्विजरल्यान्डमा पढ्नुभयो, त्यहाँ अलिकति व्यवसायमा लाग्नुभयो र एउटा रिभर्स मुभमेन्ट जुन ट्रेन थियो भनौँ यहाँबाट उता जाने, त्यो रिभर्स मुभमेन्टबाट आउनुभयो।
त्यो इन्सपिरेसन र सोच कहाँबाट बन्यो र इन्स्टिट्युसनको कल्पना कहिले गर्नुभयो अनि कसरी एक्जिक्युट गर्नुभयो?
यो चाहिँ कस्तो भयो भने सायद म पनि बाबाले अलिअलि खर्च गरिदिएको त्यही लिएर गएको, अनि अरू जस्तै एसपिरेसन भयो भने चाहिँ मलाई गाह्रै हुन्थ्यो होला, किनभने फिट इनमा लाग्छ नि त होइन। मेरो बाले त बाहिर जाओस् सेटल होस् भनेर पो पैसा हालिदियो त, मेरो चाहिँ त्यस्तो थिएन होइन, जे जति गरेँ आफैले गर्नु पर्यो। र मलाई पछिल्लो पटक के फिल भयो भने 30 वर्ष पहिला, अहिले त 25 वर्ष भनौँ न, त्यो बेलामा 25 वर्ष पहिलाको खेमलाई कसैले केही अवसर दिएको भए होइन उसको बाटो कस्तो हुन्थ्यो होला। अनि मलाई त्यो 25 वर्ष पहिलाको खेमलाई अवसर दिन मन लाग्यो कि, किन भन्दाखेरि म एउटा मान्छेलाई बाहिर गएर बस्नलाई कुनै पनि बेला कुनै पनि कठिनाइ थिएन, तर मेरो जर्नी हेर्दाखेरि के लाग्यो भने बस त्यति हो, मैले मेरो जीवनलाई कम्फर्टेबल बनाएँ, त्यसैको लागि थियो यो सबै भन्ने चाहिँ गम्भीर प्रश्न आयो। अनि जसले चाहिँ मलाई के गर्यो भने अब के होला, फेरि त्यो यात्रा पनि कस्तो थियो भने नेपाल फर्किने यात्रा पनि अब कतिपय त परिवारहरूले यो बौलायो कि केही मेन्टल उयो पनि छ कि मान्छे यहाँ बीसौँ लाख तिरेर अमेरिकामा चाहिँ मेक्सिकोबाट छिर्न गइरहेछ, यहाँ वकिलहरू कस्तो कस्तो मान्छेहरू होइन, यो त्यहाँ पनि पुगेको छ भन्छ, यो गएको हो कि होइन, गयो भए किन फर्केको हो यो भन्ने चिज चाहिँ नि आयो। र त्यो बेला मलाई सबैभन्दा गाह्रो, अर्को अरूलाई पनि आउन सक्छ, त्यस कारण यो सान्दर्भिक होला। पहिलो प्रश्न हाम्रो समाजमा, ए बाहिर कति बेर बस्यो, 8 वर्ष 9 वर्ष, कहाँ कहाँ गयो, यहाँ गयो त्यहाँ गयो, अनि घर कहाँ बनायो त भन्ने होइन, सबभन्दा पहिलो प्रश्न। अनि घर बनाएको छैन, अनि एकछिन सन्नाटा छाउँछ, त्यसपछि जग्गा त किने होला नि कहीँ होइन, जग्गा पनि खास किनेको छैन, काम गर्ने। अब उहाँहरूको म प्रति इन्ट्रेस्ट हरायो, के घर पनि बनाएको छैन, जग्गा पनि किनेको छैन भने यो मान्छेले गर्यो चाहिँ के होइन। अब यो त सक्सेसफुल होइन, दुबई जानेले बनाइसके, त्यहाँ किनिसके होइन। अनि यो न्यारेटिभ छ नि समाजले हेर्ने, अनि हामी यसलाई जित्नै सक्दैनौँ कि, अनि हामी फर्स्ट छौँ फेरि त्यहीँ। तर मलाई कसैले केही सोधेन, के सोधेन भने तिमीले के पढ्यौ, के के सिकेर आयो विदेशमा। तर आजको जमाना चाहिँ कस्तो छ भने त्यो इन्सपिरेसन भनेको गाह्रो भयो, अहिलेको दिनसम्म पनि गाह्रोले त छोडेको छैन होइन। तर के छ भने आजको दिनसम्म 10,000 व्यक्तिहरूले साइन गरेको क्वालिफिकेसन लिएर जानुभयो होला। 10,000मा 10,000 त नभनौँ, 50% भयो भने 5,000 मान्छेले त त्यसबाट आफ्नो चिज म फर्केको कारणले केही न केही लाभ लिनुभयो नि होइन। म चाहिँ हरेक दिन के को लागि कृतज्ञ छु भने कोही व्यक्ति हुन्छ, म नामै लिएर भन्न सक्छु, सबिन खतिवडा भन्ने एउटा साई यङ म्यान थियो, उसलाई चाहिँ कुकिङ सिक्न मन लाग्यो, त्यसपछि कुकिङ सिकेँ, कता कता गएँ, अब रेस्ट is the story. एक बिहानै मेरो मेसेन्जरमा घन्टी बज्यो, मेसेज आयो सबिन खतिवडाको, उसलाई दिएको अपोइन्टमेन्ट लेटर थियो। त्यो लेटरमा के लेखेको थियो भने congratulation your executive sous chef in Toronto Ritz Carlton भनेको थियो कि। त्यो तपाईँ 2 करोड तिरेर गएको स्कुलमा पनि अल्टिमेट अचिभमेन्ट भनेको त्यही हो। सो हिजो त्यो 3 महिना 6 महिनाको कोर्स पढ्ने मान्छेले पनि अचिभ गरिरहेछ कि त्यसको केही न केही माध्यम म होइन कि मेरो टिम समग्र रूपमा हामी त भयो नि। अनि कठिनाइ त कहाँ हुँदैन र, तर के छ भने यो देशमा केही दिन पाएँ, मैले केही गर्नु पाएँ भन्ने कुरा चाहिँ गर्व हरेक नेपालीको छ। म यो चाहिँ के भन्छु भने तर डर पनि छ कि यत्रो गएर आएँ के गर्ने हो, त्यहाँ त सबै यस्तो देखिन्छ, पत्र पत्रिका हेऱ्यो सबै नेगेटिभ छ, खत्तम छ भन्छ। अब हामीले चेन्ज गर्ने चाहिँ त्यस्तो होइन। यसै क्रममा मलाई के पनि गर्व लाग्छ भने कतिपय विदेशमा एकदम राम्रो सफल हुने व्यक्तिहरू नेपालमा आउन त खोजेको तर डर लागेको मान्छेलाई ल आउनुहोस्, लाइब्रेरी छ, 6 महिनासम्म यहाँ बस्नुहोस्, दाल भात खाउँ, कफी खाउँ, सुरु गर्नुहोस्, त्यसपछि हेर्नु होला भनेर अहिले उहाँहरू चाहिँ स्थापित भएर टप एआई कम्पनीहरू बनाउनु भएको मान्छेहरू पनि हुनुहुन्छ। मलाई गर्व लाग्छ, त्यो पढाउने मात्रै होइन कि अलिकति सहारा दिनुपर्छ हामीले। त्यो आएको मान्छे छ नि, फर्केर आएको, म के अब सकेसम्म केही भयो भने त नेपाल बस्छु भन्नेलाई त्यो घर बनाइस् कि बनाएन होइन, जग्गा छ कि छैन, कति पैसा कमायो भन्ने कन्भर्सेसन गर्नुहुन्न, मेरो पहिलो आग्रह होइन। त्यो उसको समयमा आइहाल्छ नि होइन। यो नेपाली सबैको आफ्नो छाप्रै भए पनि छँदैछ नि, हाम्रो किन चाहिँ नि त्यो फिट इन हुनु पऱ्यो, उहाँको जस्तो 3 तले घर मलाई किन चाहियो होइन, मान्छेलाई त चाहिने त थोरै कुरा हो नि। त्यो कुरामा आफू कम्फोर्टेबल हुन सक्यो भने हरेक नेपाली आउन चाहन्छ र यो देश निर्माणको एउटा अङ्ग बन्न चाहन्छ भन्ने चाहिँ मेरो विश्वास भयो। हजुर,
नेपालको हस्पिटालिटी क्षेत्रले अहिले भोगिरहेका मुख्य मुख्य च्यालेन्जहरू चाहिँ के के छन्?
हस्पिटालिटी क्षेत्रले सरसर्ती भन्दाखेरि कुनै बेला हाम्रो होटलको सङ्ख्या कम थियो, बेड सङ्ख्या नै कम थियो। विभिन्न चरणमा आएर यो 2020 भिजिट नेपाल यस्तो यस्तो क्याम्पेनहरूले गर्दा मान्छेहरू एकदम उत्साहित भए र अहिले चाहिँ होटलै होटल बने। इन्टरनेसनल चेनहरू पनि आए, नेसनल चेनहरू पनि एक्सपान्सन भए। तर के छ भन्दा त्योलाई कोप गर्ने खालको पर्यटक वृद्धि चाहिँ भएनन् हाम्रो, जसको कारण मान्छेहरूको लगानी जोखिममा छन्, होइन, एउटा समस्या। दोस्रो, मान्छेले अलिकति पढ्यो कि विदेश मात्रै ताक्ने भयो, काम गर्ने मान्छे पाउनलाई अब गाह्रो हुन थाल्यो, दोस्रो समस्या। अब हामीले चयन त गर्छौँ, हामीले किन भन्यो भने म पनि एउटा पात्र हुँ, तर हामीले साँच्चै नै फिट फर पर्पज छ त होइन। हामीले चाहिँ अब त्यही हो, फाइनेन्सियल कम्पिटिसन हुन्छ नि, उसले 10मा दियो, उसले 8मा दियो भने अझ राम्रो, उहाँले 7मा दिनु पर्यो। अनि त्यो गर्दाखेरि के छ भने फेरि हाम्रो त्यो हस्पिटालिटी एजुकेसन पनि त्यो चक एन्ड टकमै जानु पऱ्यो, कम्प्रोमाइज त गर्नु पऱ्यो नि। त फेरि के भने एक्सपिरियन्सियल लर्निङको अघि मैले कुरा गरेँ, तपाईँलाई केक बनाउन दिन त मुछ्नु त पऱ्यो नि, गर्नु त पऱ्यो नि होइन, यसको त कस्ट आउँछ नि होइन। तपाईँ नत्र त युट्युबमा देखाए भइहाल्यो नि होइन र। अनि त्यस कारणले त्यो गुणस्तरमा हामीले उत्पादन गरेको गुणस्तरमा पनि कमी हुने हो कि, मान्छे त उत्पादन गरौँला त्यो इन्डस्ट्रीमा फिट हुन्छ कि हुँदैन कि, यिनै कुराले एउटा चरणको प्रब्लम गर्छ। यो म शिक्षासँग जोडिएको हो। अर्को समस्या चाहिँ के भइदियो भने कोही मान्छेले भनेकै कुरा म कोट त नगरौँ, अब यो काठमाडौँमा आउँदाखेरि आँट आएन आँट आएन, अनि के आँट चाहिन्छ र काठमाडौँमा आउनुहोस् 5 स्टार होटल छ त भन्छु होइन। उसले मलाई भन्ने कुरा, मनमा चाहिँ भन्ने कुरा, तिम्रो नदी त गनाउनुबाट रोक होइन, यो धुलो त उड्नुबाट रोक, पोखरा त 200 किलोमिटर म गाडीमा आनन्दले हेर्दै जान पाऊँ, यी अपेक्षा हुन्छन् कि त्यो अपेक्षा ठुलो पनि होइन नि त। राज्यले मेरो विचारमा यी इन्फ्रास्ट्रक्चरहरू र अहिले बनेका पोखराको एयरपोर्ट, भैरवाको एयरपोर्ट, कनेक्टिभिटी पनि मेन कुरा हो नि। हुन त अब काठमाडौँको पनि अब बन्दैछ, त्यसको क्षमता वृद्धि हुँदैछ। अब भाडा हेर्नुहोस् न, भाडा दिल्लीमा आउनलाई चाहिँ युरोप र दिल्लीको भाडा $1000 भन्दा कम छ, हाम्रो चाहिँ एकैपटक 1500 2000 भयो भने मान्छे त हार्ड अर्न मनी त कम्पेयर त गरिहाल्छ नि। म नेपाल जाने कि थाइल्यान्ड जाने 800 रुपियाँमा टु वे आइरहेछ $800मा, नेपाल जान 1800 लाग्यो भने त होस् होस् अब यो बरु 800 सजिलो छ होइन, फ्लाइट पनि डाइरेक्ट छ भन्छ नि त होइन हरेक मान्छेले। हाम्रा चुनौतीलाई 1 2 3 4 भन्दा त्यो हुन् होइन। र अब अर्को चुनौती भने चाहिँ भ्याल्यु फर मनी जसले पनि खोज्छ होइन। हाम्रो यो ताराहरू त छँदैछन्, 5 तारा, 4 तारा, 3 तारा, यो अब यसलाई पनि एस्थेटिक हाम्रो त्यहाँ मापदण्ड हेर्नुभयो भने के छ भने यतिवटा रुम चाहिने, स्विमिङ पुल चाहिने, इन्फ्रास्ट्रक्चरलाई फोकस गरे पाइन्छ जुन चाहिँ बाहिर आउटडेटेड भइसक्यो। स्विजरल्यान्डमा 27 रुमको होटल पनि 5 स्टार हुन्छ, रुमसँग के मतलब भएर? त्यो त तपाईँको कमिटमेन्ट टु एक्सिलेन्स हो नि त, तपाईँले के दिने प्रमिस गरे हो त्यो दिने हो नि त होइन। त्यस कारण यी चिजहरू एडजस्ट गऱ्यौँ भने अहिले पनि हाम्रा अरू स्ट्रेङ्थहरू छँदैछन्, तर हाम्रा यी कमी कमजोरी भनेको एउटा इन्फ्रास्ट्रक्चरल, अर्को प्रमोसनल, अर्को चाहिँ फन्डामेन्टल मान्छेको चिज के मान्छेले खोज्ने भने सहरमा आउँदाखेरि जुन म भक्तपुर क्षेत्रमा गएँ भने मलाई हरास नगरोस् होइन, मलाई जबरजस्ती किन नत्र भए रिसाउने कुरा नहोस् होइन, म खाएर मलाई रोडमै खाएँ भने पनि त्यो खाएपछि बिरामी नहौँ म, यी साना साना कुराहरू जुन हामीले करेक्सन गर्न सक्छौँ होइन। यो गऱ्यौँ भनेदेखि हाम्रो कम्पिटेटिभ एडभान्टेज चाहिँ धेरै छ र हामीले यो केही वर्षमै यो पर्यटनबाट यो देशको धेरै ठुलो आय आर्जन चाहिँ गर्न सक्छौँ भन्ने मेरो विश्वास।
योग्यता हुँदाहुँदै पनि नेपाली युवाहरूले चरम बेरोजगारीको अवस्थाबाट गुज्रिरहनु परेको छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा पहिलो त यहाँहरूले एकचोटि के मनन गर्नु जरुरी छ भने समय परिवर्तन भएको छ, समाजले राखेको न्यारेटिभ पढाइ अथवा यो भनेको अहिले तथ्याङ्कले नै भन्छ, हजुरले गुगल गरे हुन्छ के गर्नु भने cost of investment in higher education अनि रिटर्न, त्यति गर्नुभयो भने एउटा स्केल आउँछ अहिले उसले निकालेको। हरेक प्रोफेसनमा जति लगानी गरिन्छ त्यो कति जेलमा फिर्ता आउँछ भन्दाखेरि सबैभन्दा सर्टेस्ट पिरियडमा रिटर्न अफ इन्भेस्टमेन्ट पाउने भनेको प्रोफेसनल एजुकेसन छ, टेक्निकल भोकेसनल एजुकेसन छ। संसारकै कुरा गरेको मैले, यहाँको मात्रै कुरा गरेँ होइन। भनेपछि तपाईँले स्ट्रगल गरिरहनु भएको छ, एसईई पास गर्दासम्म त म पढाइमा कस्तो हुँ भन्ने त थाहा भइसक्छ नि मोरलेस होइन। जबरजस्ती मलाई यो जनरल सब्जेक्ट पढ्नै पर्यो, मास्टर्स गर्नै पर्यो, मास्टर्स गर्नु पर्यो भन्नेबाट बाहिर आउनुहोस् नम्बर 1। ठिकै छ, मेरो कग्निटिभ रिजर्भ चाहिँ नि अथवा एबिलिटीमा चाहिँ म अलि मन नलाग्ने रहेछ, मलाई केही गर्नु मनपर्ने रहेछ भनेपछि त्यो चाहिँ के हो त, म त्यसपछि के गर्न मनपर्छ होला त मलाई होइन। र अर्काले के भन्छ होइन कि मलाई खास के गर्नु मन लाग्छ त होइन। एग्रिकल्चर नै गर्नु छ भने पनि तपाईँ एग्रिकल्चर त हबी त होइन नि त होइन, यो त प्रोफेसन हो, चाँडो रिटर्न आउने त त्यही हो। तर हिजोको जस्तो हिसाबले त परम्परागत रूपले त हुँदैन। त्यस कारणले आधुनिक रूपले गर्ने हो भने हरेक क्षेत्रमा त्यो स्कोप छ। त्यस कारणले तपाईँले समाजले राखेको अवधारणाबाट बाहिर आएर म यसको लागि बनेको हुँ, म यो गर्छु, तर यसमा चाहिँ ध्यान दिएर म यो जान्छु भनेर भन्यो भने देशै छोड्नुपर्ने अवस्था चाहिँ छैन। हरेक पोलिटिकल पार्टीले के भन्छ भने अब टेक्निकल भोकेसनल काम गरेर खाने शिक्षा, काम गर्ने पढ्ने, यो चाहिँ अब पपुलर भयो, तर कसरी गर्ने, त्यसको आधार स्तम्भ चाहिँ के हो त? अब त्यसतर्फ हामीले काम गऱ्यौँ भने केही वर्षमा हामी पनि गर्वसाथ के भन्न सक्छौँ भने मेरो भाइ चाहिँ प्लम्बर हो होइन, उसले पनि बनाउँछ महिनाको 1-1.5 लाख रुपियाँ, अहिले हाम्रो बनाइरहेछ त गर्नेलाई, हजुरलाई पाइरहेको छैन भनेपछि त्यति बनायो भने त हामी 50-60 हजारको जब लिनलाई अर्को देशमा त जाँदैनौँ नि हजुरको। हो त्यो यहाँ खाँचो त्यही छ, तर त्यसलाई डिग्निफाई र म अर्को लेभलमा जान्छु भन्यो भने पर्मियाबिलिटी भन्छ नि, म यताबाट उता जानु नि मन पर्यो, म आज होला मेरो आवश्यकताले म प्लम्बर भएँ, तर भोलि म बिजनेस डिग्री लिन्छु भन्दा पनि जाने पाथवे चाहिँ गभर्मेन्टले बनाइदिनुपर्छ होइन। त्यो हुने बित्तिकै यो सबै समस्याहरू बिस्तारै समाधान हुन्छ जस्तो लाग्छ मलाई।
अहिले सरले भन्नुभएको जस्तै यो प्राविधिक शिक्षा र व्यावसायिक शिक्षाको इम्पोर्टेन्स छ, महत्त्व छ भन्दा भन्दै हामी यो सुनेकै पनि अब हामी आफै पनि यो धेरै भइसक्यो हामीले सुन्न थालेको, तर यसमा चाहिँ सही तरिकाले राज्यले अथवा प्राइभेट अर्गनाइजेसनले पनि त्यसमा इन्स्टिट्युट देखाउन नसकेको, त्यसमा लगानी गर्न नसकेको चाहिँ किन होला सर? भन्न चाहिँ नारामा चाहिँ भन्छौँ, बहसमा चाहिँ भन्छौँ, कुरामा चाहिँ भन्छौँ, तर व्यवहारमा चाहिँ देखिँदैन नि खासै।
त्यो चाहिँ ज्ञानकै कमी हो एउटा होइन। ज्ञानको कमी हुनसक्छ, मलाई पनि सबै चिज थाहा छैन, हजुर कसैलाई पनि सबै चिजको विज्ञ त हामी हुन सक्दैनौँ होइन। तर बेस्ट प्र्याक्टिसेस छ नि, जसले गरेको जसले भोगेको उसलाई विश्वास गर्नु पर्यो कि। हाम्रो चाहिँ लहरमा धेरै चिज भएको छ, जस्तो सरकारी स्कुलहरू पनि कति त अब टिचर 10 जना विद्यार्थी 7 जना भएको अवस्था आएछ नि त होइन। त्यस कारण हामीलाई कहाँ चाहिने हो, क्वान्टिटीमा भन्दा क्वालिटीमा जानु पर्यो। कतिपय कुराहरू अहिले पनि पुरानै छ कि म लेभल 1 पढ्न पाउने 390 आवर्स, मलाई लेभल 2 गर्नु पर्यो भने 1 वर्ष 2 वर्ष काम गर्नुपर्ने। लेभल 3, 5 जति पढे पनि तपाईँको आवश्यकता अनुसार त्यो फ्लेक्सिबिलिटी दिइदिनु न, अनि त्यो सहज बनाइदिनु न। त्यो कम्पिटेन्सी, त्यो एउटा लेभल, एउटा इन्डिकेटर भयो। मान्छेले काम गर्ने त सर्टिफिकेटले होइन नि त, कम्पिटेन्सीले हो होइन। त्यो कम्पिटेन्ट ह्युमन क्यापिटल डेभलप गर्नलाई दिने इनपुट भनेको फरक हुन्छ कि फरक हुन्छ। अनि हो यो फरकमा चाहिँ अपग्रेड गर्नु पर्यो हामीले, सर्टिफिकेसनमा होइन कि। सर्टिफिकेसन अहिले कतिपय कुराहरूमा जबहरूमा के छ भने क्वालिफिकेसनै सोध्दैन। हजुरलाई आइटीको कुरा पनि थाहा होला नि होइन, भाइ कोडर हो, यो गर्न आउँछ, यो गर्न आउँछ, यतिवटा स्किल छ भने तपाईँ 8 कक्षामा फेल भए होस् न, के मतलब त, तपाईँ अब यो मलाई चाहेको कुरा गर्न सक्नुहुन्छ भने भइहाल्यो नि। मैले यो ग्लोबल कन्टेक्समा भएको, त्यस कारणले हाम्रोमा अहिले केही अगाडि बढ्ने र केही पछाडि धकेल्ने फोर्स, हामी त्यो एउटा क्रस रोडमा छौँ नि। राज्यले चाहिँ एउटा अभिभावकत्व लिनु पर्यो। त्यो भने कति चिज मिलेका छैनन् होला नि त। हाम्रो त्यो नमिलेको कुरालाई के गर्दाखेरि चाहिँ त्यो हिँडेको मान्छेलाई दौडिने बनाउनु पर्यो नि त होइन। राम्रो गरेको मान्छेलाई के गरिदियो भने चाहिँ ऊ दौडिन सक्छ। विश्वविद्यालयले पनि यो नियमनकारीहरूले पनि त्यो शङ्काको दृष्टिले हेर्ने होइन कि यहाँ यो मिलाएर रहेछ, यति गरिदियो भने उसले अगाडि जान सक्छ भन्ने बित्तिकै हामीले अहिले जसले राम्रो गरिरहेछौँ उहाँहरूले चाहिँ मल्टिप्लाई गर्दै त्यसलाई देशलाई चाहिँ योगदान गर्न सक्नुहुन्छ भन्ने लाग्छ मलाई।
होटल म्यानेजमेन्टकै विद्यार्थीले एउटा प्रश्न सर आउनुहुन्छ भन्ने भनेपछि उसले भने सोध्न पठाएको छ, यो 4 वर्ष बिएचएम गर्नेले राम्रो अवसर पाउँछ कि डिप्लोमा गर्नेले राम्रो अवसर पाउँछ? यति 4 वर्ष लाखौँतिर पढ्नुको अर्थ के भयो त, यदि डिप्लोमाले पनि त्यो मान्यता पाउँछ भनेर सोधेको छ। यो प्रश्न ठिक छ कि छैन अथवा उसको प्रश्न हो यो चाहिँ?
होइन, त्यो एकदम आम व्यक्तिले सोध्ने त्यही भयो। मैले अघि भनिहालेँ त 6 महिना मात्रै पढेर गएको व्यक्ति पनि रिज कार्ल्टनमा एक्जिक्युटिभ सु सेफ भइसक्यो। ब्याचलर्स का पास गर्ने मान्छे पनि त्यो पेसै छोडेर रड बेच्न थालिसक्यो भने अब यहाँ कुरा त्यो त आउँछन्, तर कुरा केमा आउँछ भने यो दुईटा फरक कुरा हुन्। तपाईँ यसमा प्रोफेसनल हुने हो भने डिप्लोमा त कुरै छाड्नुहोस्, सर्टिफिकेट एउटा बेसिक लेभल गएर काम गर्दै सिके पनि हुन्छ होइन। तर तपाईँ भविष्यलाई कसरी हेर्नुहुन्छ? म फ्लेक्सिबल ओपन राख्न चाहन्छु, भोलि म टिचर पनि हुन सक्ला, प्रोफेसर पनि हुन सक्ला, म अन्टरप्रेन्योर हुन सक्ला होइन, म जनरल म्यानेजर हुन सक्ला। त्यो बाटोलाई खुला राख्ने हो। मलाई पढ्न प्रब्लम छैन, मलाई रिसर्च गर्न प्रब्लम छैन, पढाइमा म ठिकठाक छु भन्नेले ब्याचलर्स पढ्ने होइन। तर त्यसको मलाई अहिले स्रोत पनि छैन, म पढ्न सक्ने पनि होइन। अहिले त फेरि के छ भने काठमाडौँ विश्वविद्यालयको अहिले ब्याचलर्स इन प्रोफेसनल हस्पिटालिटी भन्ने छ, जहाँ लर्निङ बाई डुइङ भने काम गर्दै पढ्दै गर्ने व्यक्तिहरू फी पनि अरूको भन्दा सस्तो छ होइन। काम गर्दै पढ्दै, काम गर्दै पढ्दै कोही मान्छे बेरोजगारीको त प्रश्नै आउँदैन होइन। त्यो यति अगाडि फरवर्ड थिङ्किङ भइसक्यो हाम्रो युनिभर्सिटीहरू कि त्यस्तो पनि आइरहेछ। अब यो क्रम जारी नै हुन्छ। अब उहाँले गरे जस्तै अरू अरू विषयमा पनि आओस्, एकाउन्टिङमा आओस्, अरू हरेक चिजमा आओस्, मेरो चाहिँ इच्छा होइन। एक्सपिरियन्सियल लर्निङ भने त्यही त हो नि। त्यसैले उहाँलाई यो ठिक र यो बेठिक ब्ल्याक एन्ड व्हाइटमा केही पनि छैन। तपाईँले आफूलाई हेर्नुहोस्। प्रोफेसनल एजुकेसनको रिटर्न ब्याक पिरियड भनेको 3 इयर्स हो, मैले भने एभरेजमा। म त्यति चाहिँ भन्न सक्छु, तपाईँले लगानी जति गर्नुहुन्छ भनौँ न, हाम्रो त आफ्नो घर खेत कहाँ ऋण पान सबै गरेर पढ्नुपर्नेले पनि ए यति चाहिँ लाग्ने रहेछ, यति त म ब्याज तिरेर पनि पढ्न सक्छु, अब आँट त गर्नु पऱ्यो नि होइन। अब त्यो हरेक सपनाको पछाडि के हुन्छ भने मैले यो सपना देखेँ, तर त्यो सपनामा पुग्नलाई यो मूल्य म चुकाउन सक्छु कि सक्दिनँ, हरेक व्यक्तिले सोच्नुपर्छ नि होइन। यो हरेक प्रोफेसनमा हुन्छ। म यो प्रोफेसनको उच्चतम ठाउँमा पुग्न चाहन्छु होइन, हरेक व्यक्तिले चाहन्छ सफल। तर त्यो कोही मान्छे सफल हुनेले उसले के मूल्यमा त्यो हासिल गर्यो त्यो चाहिँ बिर्सिने चलन छ हाम्रोमा होइन। त्यो मूल्य तिर्नलाई तयार हुनुहोस् न, कुनै शङ्कै छैन, तपाईँ त्यहाँ पुगिहाल्नुहुन्छ नि। त जनरल म्यानेजर हुन चाहे हुनुहुन्छ, एक्जिक्युटिभ सेफ हुन चाहे हुनुहुन्छ, कति विद्यार्थीहरू हुनुहुन्छ अस्ट्रेलिया जानुभयो, फर्केर आउनुभयो, उद्यमी हुनुभयो, दसौँ बिजनेस चलाएर सयौँलाई रोजगार दिएर बस्नु भएको छ। त्यो जाने भने सबै पलायन हुन्छ भन्ने पनि त होइन नि। क्षमता राखेर आफ्नो एउटा रिस्क मोल्नु पर्यो होइन, जोखिम त मोल्नु पर्यो। र मैले देखेको सपना यो हो, मलाई यो भयो भने मैले आफूलाई चाहिँ सफल सम्झिन्छु, अरूको मानकबाट होइन। मेरो डेफिनेसन अफ सक्सेस चाहिँ मैले निर्धारण गर्ने हो होइन। भने मलाई एउटा राम्रो कफी सप चलाएर बस्नु मेरो सफलता हो भनेर भन्यो भने who am I to say कि उसले त 5 स्टारको जिएम हुने मान्छे कफी सप चलाएर बस्ने, त्यो हाम्रो कुरा होइन कि। गर्ने मान्छे चाहिँ त्यसको सफलताको मापदण्ड आफैले निर्धारण गर्ने हो। त्यस्तै कुरा हो यो प्रश्न पनि।
सरले यो भनिरहँदाखेरि मलाई कर्नल स्यान्डर्सको ठ्याक्कै दिमागमा आइहाल्यो कि, अनि त्यो केएफसी सुरु गर्दाखेरि अब उहाँको अब एउटा प्रोफेसन कर्नल होइन, अनि कहाँबाट अब त्यो एडुकेसनसँग त केही उ नै थिएन, उहाँको प्यासन र इन्ट्रेस्टले भएको हो नि त होइन। 96तिरको कुरा भनौँ न, त्यतिखेर म पनि पर्यटनसँग जोडिएको थिएँ। त्यो एउटा यस्तो समय थियो, नेपाल चाहिँ अन्तर्राष्ट्रिय सेलिब्रेटीको लागि चाहिँ निकै प्रख्यात थियो। नेपालमा त त्यो भ्याल्यु हुने नै भयो। अब नामै लिनु पर्दाखेरि पनि जस्तो Mick Jagger, Ringo Starr, Henry Kissinger होइन, मार्टिना हिङ्गिस टेनिसको, Hillary Clinton, Leonardo DiCaprio, Prince Charles त्यति बेला, अहिले त राजा हुनुभयो, विलियम अलेक्जेन्डर नेदरल्यान्ड्सको अहिलेको राजा, त्यतिखेर प्रिन्स हुनुहुन्थ्यो, अम्बानी परिवार आदिको होलिडेको एउटा गन्तव्य थियो नेपाल। अपवाद बाहेक अहिले त्यस्तो खालको सेलिब्रेटीहरू चाहिँ नेपाल आउँदैनन्। हामी चाहिँ अहिले के छ भन्दाखेरि नयाँ नेपालको सुगारटाइमा छौँ। पर्यटनको दिगो विकासमा चाहिँ हामीले हेर्दाखेरि पुरानै नेपाल ठिक थियो जस्तो लाग्दैन यहाँलाई? हामी कहाँ चुक्यौँ र अब चाहिँ के गर्नुपर्छ होला?
अब यो पुरानो नेपालको दुईटा कुरा छ होइन। हामीले सेलिब्रेट गर्ने कुरालाई सेलिब्रेटै गर्नुपर्छ जस्तो लाग्यो। जस्तो मातृ शिशु, त्यो मातृ शिशुको मृत्युदर सर्टेन इन्डिकेटर युएनले राखेको इन्डिकेटरमा गऱ्यौँ। हाम्रो कालोपत्रे कति थियो, हाम्रो एभरेज आयु त्यो बेला कति थियो, अहिले के थियो, त्यो अचिभ गरेको कुरालाई त हामीले डिसमिस गर्न मिल्दैन। त्यो अर्थमा अहिलेको नयाँ नेपालले हुन त हामीले आफैले त केही गरे नहुन पनि सक्छ, तर ग्लोबल उसमा हामीले अचिभ गरेको कुरालाई सेलिब्रेट गरौँ। तर मलाई चाहिँ त्यो पुरानो नेपालको कुन पाटो मनपर्छ भने हाम्रो आइडेन्टिटी भनेको र प्राइड भनेको अङ्ग्रेजीमा एउटा भनाइ छ कि pride is something a child cry for and adult die for भन्छ कि। गर्व र आइडेन्टिटी भने ठुलो कुरा हो कि तपाईँ यसलाई हराइदियो भने त सिद्धिगयो नि, हामी को हो र होइन, हामी अहिले भर्खर को हुन्छ र। त्यस कारण त्यो आइडेन्टिटीको कुरामा चाहिँ हिजोको दिनमा धेरै कुराहरू हामी ठिक ठाउँमा थियौँ। धेरै कुराहरू त समय सँगसँगै इभल्भ हुन्छ कि, त्यस कारण यसलाई के भन्छ भने एन्ट्रोपी भन्छ नि त होइन। If you do not evolve you deteriorate भन्छ नि होइन। हामी एक ठाउँमा त बस्ने कुरै हुँदैन, समाज हाम्रो देश सबै इभल्भ हुँदै जान्छ, चरण चरणमा इभल्भ हुँदै जान्छ। त्यसैले के चाहिँ हो भन्दाखेरि हामीले अपेक्षा गरेको के थियो, हाम्रो धेरै मान्छेको त्यो हेर्नै नपाइकन परिवर्तन भयो कि हामीले अहिले खोजेको परिवर्तन यही थियो त भनेर गम्भीर भएर सोद्धाखेरि होइन होइन यो त थिएन, हामीले कहीँ कतै गल्ती त गरेनौँ होइन, हामीले यो नयाँ चिज प्राप्त गर्ने कुरामा कसैले दिएको कुरा हामीले ए सब अर्काले दिएको राम्रै हुन्छ त भनेनौँ। सोच्ने बेला चाहिँ आयो, किनभने यो गम्भीर भएर सोच्नुपर्ने कुरा छ। किन भन्दाखेरि आज गरेको क्रियाकलापले भोलि बन्ने नै हो। भोलि मैले मेरो सानो सानो बच्चालाई दिन खोजेको भविष्य के हो त? हामी सबैले गम्भीर हुने कुरा त त्यो हो नि होइन। र गम्भीर हुने हरेक मानवले चाहने कुरा भने ह्युमन ट्रुथ भन्छ होइन, यो संसारभरिको लागि लागु हुने के रहेछ नि ह्युमन ट्रुथ। पहिला के हो भने everybody wants to be recognized. म जो हुँ मलाई चाहिँ मान्छेले चिनोस् त्यसै गरी होइन, as a first human truth. म इरिलेभेन्ट हुँदै होइन, म जेसुकै गर्न सकौँ म त्यसको लागि चिनिउँ, number one. Number two, everybody wants to see their next potential. के सबैलाई योभन्दा अगाडि त म हुन सक्छु भन्ने थाहा छ नि होइन, म अहिले यो हुँ त्यो पनि थाहा छ, तर म यहाँसम्म पुग्ने मान्छे हुँ, त्यो पोटेन्सियल, ट्रु पोटेन्सियल पनि सबैलाई हुन्छ, हरेक ह्युमनलाई हुन्छ। राज्यले सम्बोधन गर्ने यस्तो कुराहरू हो। र अर्को कुरा भने मैले चाहेको कुरामा यो मेरो मेहनत चाहिँ मेरो हुन्छ, इनपुट चाहिँ मेरो हुन्छ, तर यसको भाग्य निर्धारण पनि मैले गर्छु भन्ने कन्ट्रोल चाहन्छ कि ह्युमनले होइन। म चाहिँ मजाले पढेँ भने अथवा यो डिग्री सकेँ भने मलाई यो खालको जागिर पाइन्छ, मैले मेरो परिवार बिरामी भयो भने चिन्ता गर्नु पर्दैन, छोराछोरी मेरो यो लेभलको पढ्न चाह्यो भने त्यसको लागि चिन्ता गर्नु पर्दैन। सभ्य समाजको इन्डिकेटर त्यति नै होइन र होइन। हामी सबै यो नेपालीहरू होस् या संसारको सबै मान्छे, मैले गनेर भन्दा दर्जनौँ देशहरूमा हेरेकोबाट एउटै कन्क्लुजन के हो भने हरेक देशको हरेक मान्छेको न्यूनतम कुरा यति तिनवटा हो कि म असुरक्षित नहुँ, बिरामी भए बेला उपचार पाऊँ, मैले चाहे जस्तो मेरो छोराछोरीले पढ्न पाओस् र बिरामी भएको बेला उपचार होस् र म जे गर्न चाहन्छु त्यो बाटोमा अवरोध नआओस्, मलाई सहजीकरण गरिदियोस् राज्यले होइन। त्यो अर्थमा चाहिँ हामी अलिकति चुकेको होला। र अब विगत फर्किएर भन्दा पनि अब हामीलाई त्यो के चाहिँ बेला आयो भने त्यो सम्झाउने, पढाउने, बुझाउने र त्यो ट्र्याकमा ल्याउने चाहिँ को हो त के अब होइन, को हो त, कसले गरिदिने त। त्यसैले अब हामीले कम्प्लेन मात्रै गरेर पनि हाम्रो दायित्व त पुरा हुँदैन, तर हामीले के पनि भन्नु हुँदैन जस्तो लाग्छ भने it's not my job, म त्यहाँ छैन। हरेक मान्छेले हामीले योगदान दिइरहेको हुन्छौँ होइन। त्यो भनेको के भने हामीलाई सभ्य समाज त चाहिन्छ। मैले ड्राइभ गर्दाखेरि मैले हर्न नबजाइदिएँ भने पनि शान्तिको लागि कन्ट्रिब्युट गरेँ, मैले जिब्रा क्रसिङमा मात्रै क्रस गरिदिएँ भने पनि कन्ट्रिब्युट गरेँ, मैले चाहिँ नि रङ लेनमा गइदिनँ भने पनि कन्ट्रिब्युट गरेँ, मैले यो प्लास्टिक भुइँमा फाल्दिनँ भने पनि कन्ट्रिब्युट गरेँ। यसरी हेर्नुभयो भने हामीले चाहिँ त्यो इन्टायरिटीमा एकदम ठुलो कुरा जस्तो लाग्छ कि कन्ट्रिब्युट त ठुल्ठुलो मान्छेले पो गर्ने हो त जस्तो लाग्छ होइन, त्यो चाहिँ रङ हो। त्यस कारण आजको दिनबाट पनि हामीले फर्काउने हो भने हामी बाई नेचर पिस लभिङ मान्छे हौँ। सिभिलिटी भन्छ नि, हरेक समाजमा प्रेडिक्टेबल सिभिलिटी हुन्छ नि। प्रेडिक्टेबल सिभिलिटी भन्दा चाहिँ रुल ब्रेक गर्दाखेरि प्राइड गर्ने आयो नि अहिले, होइन होइन होइन, रुल फलो गर्दाखेरि प्राइड गर्ने चाहिँ भोलिको पुस्ता जन्माउनु पर्यो। त्यो भनेको कस्तो भने मलाई स्विजरल्यान्डमा एकजनाले भन्नुभएको थियो, खाली ठाउँमा यहाँ चाहिँ नो पार्किङ राखेको रहेछ होइन, मेरो एकजना भेट्न आउनु भएको थियो अनि त्यहीँ राखे पनि हुन्छ भनेर भने, नो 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 यो नो पार्किङ हो भने, अनि यहाँ कोही त छैन भनेर भने। अनि उहाँले पार्किङ गरेर आएपछि मलाई के सम्झाउनु भयो भनेदेखि किन तिमीले त्यस्तो भन्या भने पुलिस आउँछ र भनेर सोधेँ मैले। पुलिस त आउँदैन, तर मलाई त्यो हरेक मान्छेले मनमा यो को अनसिभिलाइज मान्छेले यहाँ पार गर्यो भनेर प्रश्न गर्छ होइन, त्योसँग डराउँछु म। कानुनसँग भन्दा पनि हरेक सभ्य मान्छेले मलाई असभ्य भन्छ भनेर डराउँछु भन्नुहुन्थ्यो कि। अनि हामीले पनि अबको नागरिकहरू चाहिँ ल अबाइडिङ, ल अभोइडिङ होइन कि ल अबाइडिङ भनेको प्राइड हुनु पर्यो कि मैले त गरिरहेको छु नि, कमसेकम यो अगाडिको मेसमा म चाहिँ कन्ट्रिब्युटिङ फ्याक्टर होइन भनेर यो प्राइड इन्स्टल गरेको दिन चाहिँ हामी फेरि त्यो करेक्सनमा जान्छौँ जस्तो लाग्छ।
पर्यटनसँगै एउटा जोडिएको कुरा चाहिँ भोल्युम बेस र भ्यालु बेस टुरिज्ममा अब यहाँलाई पर्सनली के लाग्छ? किनभने त्यतिखेरको मैले अघि दिएका उदाहरणहरू भनेको त्यो उदाहरण चाहिँ भ्यालु बेस टुरिज्मको एउटा उदाहरण भनौँ न। अब हामी कता कता भोल्युम बेसतिर दौडेको हो कि प्रकृतिलाई पर्यटनसँग, अध्यात्मलाई पर्यटनसँगदेखि लिएर अरू नयाँ नयाँ आयामहरूमा चाहिँ यहाँको राज्य सञ्चालन गर्ने व्यक्तिहरूसँग पनि अन्तर्क्रिया हुन्छ, के पाउनुहुन्छ र उहाँहरूलाई कसरी एजुकेट गर्नुहुन्छ?
अब हरेक देशले हाई एन्ड टुरिज्म चाहन्छ, सो प्रश्नै छैन होइन। सबै को को चाहन्छ? मेरो गेस्ट हाउस हुने हो भने $50 भन्दा $100 तिर्ने टुरिस्ट आइदियो हुन्थ्यो, हरेक मान्छेको चाहना हुन्छ होइन। तर देशले दुवै मतलब भोल्युम भनेको हाम्रो देशको धेरै बटल नेक छ कि हामी मास टुरिज्मको लागि बनेको कन्ट्री होइन। नम्बर वान, मास टुरिज्मको लागि हाम्रो न भू बनौटले दिन्छ, न हाम्रो कल्चर, न हाम्रो क्यारिङ क्यापासिटी मास टुरिज्मको लागि हामी होइन भन्ने बित्तिकै अब क्वालिटी टुरिज्म होला हाम्रो होइन, भ्याल्यु बेस्ड टुरिज्म होला। अब भ्याल्यु टुरिज्म भने चाहिँ के भन्दा त नियमन गर्नेले टुरिस्ट बसेको ठाउँमा होला नि त, त्यसको त मापन त यतिसम्म चाहिँ भएपछि तपाईँले टुरिस्टको लागि खोल्न पाउने होला होइन। अब म कुनै एउटा डेस्टिनेसनको कुरा गरौँ, टुरिस्टको पनि कुरा नगरौँ न, त्यो ठाउँमा गएर बसेँ अनि एकछिनपछि के थाहा पायो भने त्यो कम्बल चाहिँ त्यो होल सिजन धुइँदैन, भोलि लगेर सुकाइन्छ भनेपछि मलाई त त्यो उहाँले 1000 रुपियाँमा दिएर पनि के गर्ने, 5000 जतिसुकै एस्थेटिक भयो भने फङ्सनालिटीको पनि कुरा हुन्छ। अहिलेको मान्छेहरूले आफूलाई बायो हाजार्डहरू छ, झन् कोभिड पछिको त कुरा के छ भने सुरक्षा पहिलो कुरा हो। दोस्रो कुरो अहिलेको धेरै व्यक्तिहरू यो क्लाइमेट क्राइसिससँग भन्छ नि हामी संवेदनशील छन्, अझ नयाँ जेनेरेसन अझै संवेदनशील भएर आउँदैछ। म किन छनौट गर्छु हजुरको होटल भने बरु कम्युनिटी होमस्टेमा बस्न चाहन्छु नि, मैले हिल्टनलाई किन पैसा तिर्ने भन्ने मान्छे छ कि। हिल्टन त पहिल्यै धनी छ नि, संसारभरि होटल छ, उसलाई के कमी छ र? म चाहिँ त्यो पनौतीको एउटा होमस्टेमा गएर मेरो पैसा बरु $100 म तिर्न चाहन्छु भन्ने व्यक्तिहरू पनि छन् कि। कम्युनिटी टुरिज्मको अवधारणा पनि आइरहेछ। त्यसैले के भने हामीलाई मिक्स चाहिन्छ, बिजनेस ट्राभलरलाई प्रेडिक्टेबल बिजनेस होटल पनि चाहिन्छ होइन, भनेपछि हामीलाई हिल्टन, म्यारियट, सोल्टी भने जस्तो पनि चाहियो होइन, त्यसको पनि ठाउँ छ। र अधिकांश हाई भ्यालुको मान्छेलाई चाहिँ त्योसँग मतलब छैन कि बिजनेसको एक दिनको लागि आयो भने त अब किन टाउको दुखाउने, अब I know रुमको क्वालिटी म थाहा भएकै ब्रान्डमा आउँछु भन्लान्। तर नेपाल एक्सप्लोर गर्न र आफूलाई सेल्फ डिस्कभरीमा आउने मान्छे चाहिँ लो प्रोफाइलमा तर फङ्सनालिटी चाहिँ सही हुनु पर्यो। त्यो भने के भन्दा तपाईँ हामी कल्पना गर्नुहोस्, एकछिन आँखा चिम्लेर मेरो गाउँमा गएँ, मेरो बच्चा लिएर गएँ भने दुईवटा प्रब्लम के होला भनेर सोध्नुभयो भने आन्सर आउँछ होइन। अब मैले लिएर गएको आफ्नै कुरा भने बच्चालाई सोद्धाखेरि के भन्छ भने मलाई दुईवटा कुरा मात्रै गाह्रो भयो, अरू त सबै गाउँमा ठिक छ भने। के के गाह्रो भयो त भन्दाखेरि एउटा नुहाउनलाई तातो पानी भएन, अर्को टोयलेट चाहिँ नि फोहोर भयो होइन, मतलब यहाँ बसेकोले। अब म त्यसमा अझ जापानिजहरूले भन्ने एउटा भनाइ छ, तपाईँको सभ्यताको इन्डिकेटर भनेको तपाईँले खाने खाना बनाउने ठाउँको स्वच्छता र विसर्जन गर्ने ठाउँको स्वच्छता। मैले दुःखको साथ भन्नुपर्छ, यो दुईवटा चिजमा हामीले गाउँ दूर दराजमा आजको 21st सेन्चुरीमा ध्यान दिनुपर्ने ठाउँ त्यही हो। तपाईँको किचन सफा छ, टोयलेट सफा छ, बाँकी कुरा सबै can be taken care of. High भ्याल्युले खोज्ने, फङ्सनल सफा होस् होइन, मलाई निन्द्रा लागोस्, नेचरै छँदैछ नि, ऊ त लग्जरी त नेचर हो नि, Nature is the new luxury भन्छ अहिले। तपाईँ चाहिँ त्यो ठाउँमा खोज्या हो भने त त्यो त हामीसँग अलरेडी छ, हरेक गाउँ नै 5 स्टार डेस्टिनेसन हो होइन। तर के चाहियो भने मेरो कम्प्रोमाइजै गर्न नसक्ने दुईवटा कुरा छन्, त्यो चिज बनाउन भनेको अहिले कुनै गाह्रो होइन कि। अहिले लुम्बिनी गयो भने सबभन्दा ठुलो क्रिटिसिजम त्यहीँबाट आउँछ। अब यहाँहरूलाई त थाहा हुन्छ होला लुम्बिनीको सार्वजनिक शौचालय कस्तो छ। ए बाबा, देशको गर्व गर्ने ठाउँ त्यो ठाउँमा बनाइदेऊ न कि त्यो कतारको एयरपोर्टमा भए जस्तो बनाइदेऊ न होइन शौचालय। कत्रो ठुलो कुरा हो, मान्छेले गर्ने कुरा त हो नि यो होइन। त्यस कारण म चाहिँ नीति निर्माताहरूलाई अब यसरी जानुपर्छ भन्छु कि अब सेगमेन्टमा होइन कि एउटा म्यासिभ रूपमा के रिफर्म गर्ने हो गरौँ आजै होइन, बरु हाम्रो के के वेट गर्नुपर्ने छ गरौँ, हाम्रो आइडेन्टिटी चेन्ज गरौँ। त्यसबाट मात्रै हजुरले भने जस्तो हाई भ्याल्यु पनि अट्छ। त्यो भन्दै गर्दाखेरि भोलिको हाई भ्याल्यु भनेको आजको ब्याकप्याकर हुन्छ कि उसलाई पनि हामीले एलिमिनेट गर्न मिल्दैन। आज चाहिँ गएर त्यो मार्दी हिमाल ट्रेक गर्ने अनि म चाहिँ $16 बाँचेर आएँ ड्याड भनेर धाक लाउने मान्छे भोलि हाई भ्याल्यु भएर आउँछ नि त त्यो। त्यस कारणले हामीले ठ्याक्कै यो भन्न चाहिँ मिल्दैन, उनीलाई पनि राम्रो गर्नु पर्यो होइन। उनी मुगलिनमा खाना खाँदा पनि निर्धक्क के चाहिँ हुनु पर्यो भने आज म आम नेपालीले खाने ठाउँमा खाना खाइरहेको छु, मेरो पेट चाहिँ दुख्नु भएन कि, त्यति हो नि मेरो बटम लाइन भनेको होइन। अनि यति चाहिँ हामी एज अ राज्यले, एज अ सञ्चालकले, एज अ सिटिजनले गरिदिउँ, बाँकी चिज चाहिँ आफै हुन्छ सर। यो देशमा म त्यति चिन्तित छैन, म चाहिँ धेरै नै आशावादी छु। किन भन्दाखेरि त्यो चेतना, नलेजको एक्सेस, देख्ने कुरा हामीले गरे त होइन, तर आइसक्यो नि त सबै के रहेछ राम्रो भन्ने थाहा भइसक्यो होइन। तर गरौँ, अब गरौँ, सानो सानो कुराबाट गरौँ, अनि हामीले चाहिँ त्यो गन्तव्यमा पुग्छौँ जस्तो लाग्छ मलाई।
नेपाल समृद्धिको बाधक तथा मिसिङ पिलरहरू चाहिँ के के हुन्, नेपालको समृद्धिका बाधक तथा मिसिङ पिलरहरू? र अर्को क्वेसन यो पर्यटनकै कुरा छ। पर्यटन विकासमा चाहिँ हाम्रो छिमेकी मुलुक चिन र भारत मेन गरी विशेष गरी त्यहाँबाटै धेरै सङ्ख्या आउँछन् होइन, सङ्ख्यामा आउँछन्। त्यो सङ्ख्यालाई अझ बढी वृद्धि गर्नको लागि के गर्नु पर्ला, त्यसबारे पनि थोरै।
पहिला त बाधक भनेको कस्तो लाग्छ भने नेपालको पर्यटन क्षेत्र हामीले छातीमा हात राखेर भन्यो भने गभर्मेन्टले बनाएको होइन कि, व्यवसायीहरूले लड्दै जोखिम मोल्दै यो गर्दै बनाएको हो नि त होइन। अनि संसारभरि पनि गर्ने जनताले नै हो कि तपाईँसँग पैसा छ यो गरौँ, होटल राख्नुहुन्छ, ठुलो हुन्छ, अर्को ठुलो बनाउनुहुन्छ। सरकारको काम भनेको सहजकर्ता हो कि, मिडिएटर कि। तपाईँ गरिरहेछ, तपाईँ अहिले 50,000 महिनाको कर तिरिरहेछ, 2 लाख कर तिर्ने बनाउन मैले के गरिदिए हुन्थ्यो होला सोच्ने हो क्या त्यो होइन। तपाईँ 50,000 तिरिरहेछ, तपाईँलाई 2 लाख तिर्ने बनाउनलाई मैले के सहज गरिदिने हो भन्ने। गभर्मेन्टको चाहिँ धेरै जस्तो सफल देशहरूको एटिट्युड चाहिँ त्यस्तो हुन्छ कि होइन। अनि त्यो भनेको त्यो नहुने बित्तिकै अब यहाँ चाहिँ शङ्काको दृष्टिले वेल्थ क्रिएसनलाई नेगेटिभ कनोटेसनमा सायद हाम्रो हिजो राजनीतिको अवशेष पनि होला होइन। अलिकति राम्रो लुगा लाउने, ठुलो घर भएको, गाडी चढ्ने मान्छे जति सबै यो मान्छे चाहिँ फटाइ हो भन्ने एउटा एक किसिमको आयो नि होइन। अनि अब त्यसबाट होला, त्यसमा ती पनि पऱ्यो होला नि, तर के छ भन्दाखेरि यो राज्यलाई कर तिरेर यो गरेर जोखिम मोलेर कोही मान्छेले बनाएछ भने त हो न होइन, त्यसलाई राज्यले चाहिँ फेसिलिटेट गरिदिँदै जाने को सट्टा शङ्काको दृष्टिले हेर्ने भने चाहिँ मलाई सबभन्दा ठुलो अवरोध। र दूरदर्शिता र अरूले गरेको बेस्ट प्र्याक्टिसेस तपाईँले इन्डिया र चाइनामा पनि हेर्नु न। अनि मलाई सबैभन्दा चिन्ता लाग्ने विषय चाहिँ के छ भने म यसमै जोडौँ, म जुम्लामा जाँदाखेरि चुके डाङ्ला भनेर एउटा पाएँ क्या, के हो चुके डाङ्ला भनेर म हेर्न गएँ, त्यो चाहिँ नि त्यो हिमालयन रुबाब रहेछ कि, हामी त्यसलाई चाहिँ पदमचाल भन्छौँ होइन, पदमचालको अचार बनाउँछन्, त्यो गर्छन्। यति बहुमूल्य, यति राम्रो कुरा छ, मलाई 35 रुपियाँमा बोक्न नसक्ने मुठा दिइरहेछ होइन। ए भगवान्, यो चाहिँ काठमाडौँसम्म आइदिएदेखि त म यसको जाम बनाउँथेँ, यसको कति बनाउँथेँ, यिनलाई 35 रुपियाँ किन, 500 रुपियाँ दिन्थेँ होइन। हाम्रो मिसिङ पिलरको कुरा गरे नि होइन। अब शिलाजितको कुरा गर्नुहोस् होइन, शिलाजित अहिले बल्ल आएर साइन्टिफिक एभिडेन्स भएपछि मान्छेको हारा लुच्छ, फेरि बजारमा 80% काउन्टरफिट पनि छ फेरि होइन। हामी त त्यस्तो हो नि त, न नियमन गरेको छ न कसैले के गरेको छ। स्विजरल्यान्डमा मैले एउटा गिफ्ट लगेर दिएको थिएँ शिलाजित होइन, मेरो चाहिँ निन्द्रा इम्प्रुभ भयो, I'm just enjoying this, I'm having every day, where can I buy भने अनलाइनमै पाउँदो रहेछ स्विजरल्यान्डमा होइन। सायद त्यसको यात्रा के होला भने हुम्लाबाट इन्डिया गयो होला, इन्डियाबाट प्रशोधित भएर एउटा प्रतिष्ठित कम्पनीले बेच्यो होला नि त होइन। त्यो भ्याल्यु क्रिएट गर्ने सिस्टमलाई होइन, त्यो गर्ने व्यक्तिलाई जब उत्साहित गर्नुहुन्छ, इन्सेन्टिभ दिनुहुन्छ, देश आफै विकास हुन्छ। र इन्डियाको टुरिज्मको कुरासँग जोड्दाखेरि त्यही इन्डियामा हामी बच्चा हुँदाखेरि मेरो इन्डियन साथीहरू आयो भने जिन्स लाउन रहर लाग्यो भनेर सुरज आर्केडमा जिन्स किन्न आउँथ्यो कि। त्यो भनेको के भने प्रोटेक्सन गरे भने देशको पैसा छैन, डलर छैन, अब यो नचाहिने चिजहरूलाई रोकौँ अलिक जेल, जिन्स नलाएर के हुन्छ त भनेर भने हो नि त होइन। हाम्रो चाहिँ समाज कस्तो भयो भने मैले अहिले $1.3 मिलियन चाहिँ आयो एभ्री our होइन। अब मेरो एकजनाले कमाइरहेछ, पैसा पठाइरहेछ, तपाईँ एकचोटि आँखा चिम्लेर एउटा कुनै सुपर मार्केटको फर्स्ट फ्लोरमा हेर्नुहोस् कि यहाँ भएको कति पर्सेन्ट चाहिँ मलाई नभई नहुने कुरा हो, 20% पनि पाउनुहुन्न कि, बाँकी 80% इम्पोर्टेड अथवा यहीँ नै बनेको भए पनि तपाईँको स्वास्थ्यलाई प्रतिकूल असर पर्ने, नखाए पनि हुने कुरा देखिन्छ नि त होइन। अनि हामी त्यो चेतनामा चाहिँ कुरा नगर्ने होइन, त्यो मात्रै गरेर जति लिएर आए पनि त्यही चिजमा जाने, इम्पोर्टै गर्ने, खाने सक्ने, कन्जम्सन नै गर्ने गऱ्यो भने त हुँदैन नि त होइन। त्यसैले मैले यो टुरिज्म पनि त्यहीसँग जोड्ने कुरा हो कि मौलिक कुरा हेर्नलाई आएको हो नि त यहाँ। यो हाम्रो मौलिकतामा फर्क्यौँ भने चाहिँ हाम्रो नजिकको छिमेकीहरूलाई हामीले अट्र्याक्ट गर्न सक्छौँ, जसरी अरू टुरिस्टलाई पनि गर्न सक्छौँ। चाइनिज नेम चाहिँ दङपङलाई भन्ने एउटा मुभी बनाएको थियो, एउटा लो बजेटमा चाइनाको यङ मान्छेहरू आएर बनाएको थियो। त्यो मुभी रिलिज भयो, हुन त त्यो बिचमा कोभिडहरू आयो होइन। त्यो मुभीको कारणले यङ चाइनिज ट्राभलरहरूको वात्तै वृद्धि भएको थियो कि होइन। अनि आज सी ट्रिप जस्तो छ, कति छ। अब आजको मार्केटिङ भनेको गएर बुथ राखेर ब्रोसर बाँड्ने दिन गयो कि, आज त डिजिटलमा छ नि मान्छेले। तपाईँको इन्फ्लुएन्सर एकजना आएर भोलि एउटा चिज घटना आएको अनुभव भनिदियो भने पुग्छ कि। अनि मैले हस्पिटालिटीको एउटा वर्ड, यो चाहिँ मैले नै भन्या भन्दा मलाई त्यति लाग्दैन। हस्पिटालिटी भनेको you are the architect of experience भन्छ कि, आर्किटेक्ट अफ बिल्डिङले भन्छ नि, कहाँबाट लाइट आउने, कहाँ कस्तो स्पेस राख्ने, कहाँबाट हावा जाने, अनुभव, ह्युमन एक्सपिरियन्स क्रिएट गर्ने भन्ने सानो जब हो। You could be waiting staff, you could be cleaning something, तर के छ भने डिप इनसाइड चाहिँ म त आर्किटेक्ट अफ एक्सपिरियन्स हो नि होइन। मान्छे आएर हो यो प्राइड त सिस्टैमा पाइन्छ नि होइन, यो दिनु पऱ्यो कि हामीले चाइनाको मानसिकता बुझ्नु पऱ्यो कि। चाइना त एम्पेरर माइन्डसेटबाट आएको हो नि, उनीहरूलाई भव्य कुरा चाहिन्छ, खानामानी नखाए पनि आदि फाल्नुपर्छ होइन टेबलमा राखेर। अब यसरी बुझ्नु पऱ्यो कि उसलाई। अब इन्डियन टुरिस्ट आयो भनेपछि हाई एन्ड टुरिस्टले पनि के छ भने अधिकांश उसको एकछिनमै थाहा हुन्छ नि त, यो भेजिटेरियन हो, यो स्पिरिचुअल मान्छे हो, उसले मानवर्धन खोल्छ। अनि हाम्रो चाहिँ त्यो जज गरिहाल्ने कि। म एउटा कुरा के पनि आग्रह गर्छु भने चाहे तपाईँ व्यवसायी होस्, चाहे त्यो तपाईँ विद्यार्थी होस्, चाहे टिचर होस्, हामी जज गरिहाल्ने। चाइनिज भनेपछि यसले यस्तो गर्छ, इन्डियन भनेपछि यो यो हो होइन। तपाईँले कफी सपमा 200 रुपियाँ मूल्य छ क्यापुचिनोको भने त तपाईँ इन्डियनलाई चाहिँ 150, उसलाई 200, उसलाई 500मा त बेच्नुहुन्न नि होइन। मलाई त्यति नै पैसा तिरिरहेछ भने जोसुकै होस् न, त्यो जस्तो अनुहारको मान्छेले आएर खाओस् न, मेरो श्रद्धा, मेरो रेस्पेक्ट, मेरो हस्पिटालिटी त सेम हुनु पर्यो नि। यो पेसा हो र हाम्रो निमित्त त धर्म पनि हो। र हामी यो न्यारेटिभबाट, सर्फेसबाट जज गर्ने, अनुहार हेरेर उसको त्यो हेरेर गर्ने कुरा हामी जब एडजस्ट गर्छौँ नि होइन। हेर्नुहोस् न, यो पर्यटनमा त हामीले केही गर्नै पर्दैन कि मान्छेहरूको क्या त्यो कपासिटी क्यारी, त्यो मतलब स्पेन्डिङ कपासिटीहरू बढ्दैछ सबै देशमा होइन। दुईवटा इमर्जिङ इकोनोमी, घुम्नुपर्छ। घुम्नु भनेको एउटा ह्युमनको highest expression of human expression of satisfaction भन्छ नि होइन। त हिँडिहाल्छन् नि, तर आएको मान्छे चाहिँ खुसी हुनु पर्यो, वर्ड अफ माउथ चाहिँ हामीले बनाउनु पर्यो भन्ने मात्रै हो।
यो पर्यटन विकासकै नाउँमा चाहिँ हाम्रा पहाडहरूका अग्ला डाँडाहरूमा जुन बनाइएका संरचना, भ्यू टावरहरू छन्, यसलाई चाहिँ कसरी हजुरले लिनुहुन्छ होइन?
अब के छ भने व्यापार गर्नेले व्यापार गर्ने ठाउँ खोज्छन् होइन। अनि यो मलाई पछिल्लो दिनमा भन्नलाई केही पनि अप्ठ्यारो लाग्दैन।
सबभन्दा सजिलो करप्सन भनेको कन्स्ट्रक्सनमा हुँदो रहेछ कि। त्यसपछि अब तपाईँलाई थाहा हुँदैन यसको कति स्क्वायर हो, कति र यो हो, कुन क्वालिटीको हो। त्यस कारणले हाम्रो चाहिने भन्दा नचाहिने इन्फ्रास्ट्रक्चरहरू बनिए। डाँडा काँडामा संरचना बन्दै बन्नुहुन्न भन्ने पनि कुरा होइन कि, तर त्यसमा एकदम थटफुल, माइन्डफुल भएर ब्लेन्ड हुने, एट्र्याक्सन हुने होइन। छ त स्विजरल्यान्डमा पनि कहाँ कहाँ डाँडामा बनिरहेछ, त्यहाँ गएर बस्नु पनि मिल्छ, तर त्यो नेचरसँग ब्लेन्ड भएको, मान्छे एक रात बस्नु मिल्ने, त्यहाँको फोहोर विसर्जन गर्नेदेखि सबै कुराहरू सोचेर बनाएको हुन्छ नि। त्यसरी गऱ्यो भने चाहिँ त्यसले पर्यटनमा then दिन्छ। तर हाम्रो अलरेडी 3000 मिटरमा रहेको डाँडा जहाँबाट सबै कुरा देखिन्छ, त्यहाँ 10 मिटर बनाएर के बढी देख्ने हो त के लजिकल्ली होइन। दोस्रो कुरो हाम्रो त्यो सिमेन्टको बिना पर्सनालिटीको जुन स्ट्रक्चरहरू बनाइरहेछौँ त्यो चाहिँ हामीले रोक्नै पर्छ। हुन त यो क्रिटिसिजम मैले मात्रै होइन, देशभरि नै भइरहेछ, अहिले त उनीहरूलाई पनि चेतना होला, तर त्यो चाहिँ वातावरणीय अपराधै हो कि। बनाउने हो भने कुन ठाउँमा बनाउने हो, त्यसको भोलिसम्मको चाहिँ नि वातावरणीय असर कस्तो हुन्छ त्यो हेरेर राम्रै बनाउने हो होइन। नबनाउने हो भने ठक्क त्यो फलामको कङ्क्रिटको बिना ढङ्गको चाहिँ बनाउने होइन होइन। र त्यस कारण त्यसको सट्टा चाहिँ बरु एक्सेसिबिलिटी होइन, मान्छेहरूलाई त्यो ठाउँसम्म जाने र जहाँ पुगे भने तपाईँ कहीँ जस्तोसुकै राम्रो ठाउँमा जानुहोस्, ल जानुहोस्, एकदमै राम्रो छ कि हेर्ने त कति 10 मिनट 15 मिनट 1 घन्टा फोटो। तपाईँलाई त मिठो कफी पनि खान मन लाग्ला, दाल भात पनि खान मन लाग्ला, सफा ठाउँ, तपाईँलाई त 2 दिन पो राख्ने मेरो योजना हुनु पर्यो त। खल्तीमा प्लास्टिकको बोतल पानी अनि अलिअलि कुरकुरे अलिअलि के के बोकेर लिएर गएर त्यहाँ विसर्जन गरेर आएको टुरिस्टले तपाईँलाई के दियो त? त्यहाँको मान्छे दङ्ग परेर 4000 मोटरसाइकल आयो भन्छ, तपाईँले केही बेच्नुभयो? केही पनि बेचेको छैन। तपाईँलाई केही लाभ भयो? तपाईँलाई के लाभ भयो भने यहाँ वरिपरि हेर्नुहोस् न, यो प्लास्टिकको फोहोर बोतल, त्यही हो तपाईँको लाभ। अब यसरी भन्नु पर्यो कि त्यो त्यहाँको मान्छेलाई लाभ हुँदैन भने त्यो नगर्नु बेस के।
स्विजरल्यान्ड जानुभयो अनि स्विजरल्यान्डबाट फर्केर यहाँ गेट कलेज चाहिँ कसरी खोल्नुभयो र अहिले त्यसले कसरी चाहिँ फङ्सन गरिरहेको छ, के के रोलहरू चाहिँ डेभलप गरिराख्नु भएको छ?
अब स्विजरल्यान्डबाट फर्केर अब मैले इमान्दारपूर्वक भन्नुपर्दा म यत्रो ठुलो इन्स्टिट्युसन बन्छ भन्ने कुरा मेरो कल्पनामा थिएन। म त के मात्रैको लागि तयार भएर आएको भने मैले अब 15-20 जनालाई त एक्लै पनि पढाउन सकौँला, त्यसले मेरो चाहिँ बस्ने खाने जुन भन्नु न न्यूनतम मान्छेलाई बाँच्न पुग्ने चिज दियो भने ठिकै होला त भन्ने मेरो सोच त्यति मात्रै थियो। अब कुरा गर्दै गर्दै जाँदाखेरि म कस्तो ठाउँमा पुगेँ भने भाग्य पनि होला होइन, यो शिक्षासँगै जोडिएको परिवारसँग जोडिन पुगेँ होइन। उहाँहरू चाहिँ यहाँहरूले सुन्नुभएको होला, शिक्षाको क्षेत्रमा योगनाथ प्याकुरेल, जनकनाथ प्याकुरेल जस्तो व्यक्तिहरूको त्यो चाहिँ एउटा पारिवारिक घर थियो म ठोकिन पुगेको। अनि त्यो बेला अलिक कठिन बेला थियो, त्यो हामी जहाँ छौँ अहिले त्यो अलि दूर मानिन्थ्यो कि रिङ रोड बाहिर पनि कहीँ बनाउँछ कलेज त न्यु त्यहाँ बानेश्वरमा बनाउने हो होइन, दिल्ली बजारमा बनाउने हो, पुतली सडकमा बनाउने हो, कहाँ गएर मण्डीका टारमा बनाउने भन्ने बेलामा बनाएको होइन। आज 18 वर्ष भयो। तर ब्लेसिङ चाहिँ के भइदियो भने यथेष्ट ठाउँ र नेचर भएको कारणले अब मलाई मेरो भए जति एनर्जी लाउन पाएँ र मेरो 3वटा उद्देश्य थियो, त्यो उद्देश्य चाहिँ नि अहिले म पुरा भयो भन्न सक्छु गर्वले। एउटा के थियो भन्दाखेरि म जहाँ पढेँ त्यो नमुना जुन चाहिँ ठाउँमा जे प्र्याक्टिस छ त्यसलाई स्विजरल्यान्डमा भएको प्र्याक्टिसलाई नेपालमा ल्याउने, किनभने सबैजना त स्विजरल्यान्ड जान सक्दैनन्, त्यसलाई ल्याउने एउटा इच्छा थियो। दोस्रो इच्छा के थियो भने एक्सपिरियन्सियल लर्निङ जुन मैले ओब्रोईसँग जोडेँ, सोल्टीसँग जोडेँ, त्यसले पनि त मान्छेको चिज बनिन्छ, तर यसलाई डिग्री पनि दिनु पाएदेखि कति राम्रो हुन्थ्यो। काठमाडौँ विश्वविद्यालयले हाम्रो सहकार्यमा त्योलाई पनि साकार गरिदियो। तेस्रो इच्छा के थियो भन्दाखेरि अस्ट्रेलिया, मलाई अस्ट्रेलियाको चाहिँ टेफ भन्ने त्यहाँ पनि 80% मान्छेहरू चाहिँ ट्रेनिङ एन्ड फर्दर एजुकेसन भन्छ गभर्मेन्टको चाहिँ, टेफमा पढ्यो भनेपछि उसको जागिर नहुने त कुरै छैन, त्यस्तो के टेफमा गरेको सिद्धियो, उसले दोस्रो क्वेसन सोध्दैन किनभने त्यो लेभलको छ, त्यो आफ्नो देशमा आए कति राम्रो हुन्थ्यो भन्ने इच्छा थियो होइन। अनि त्यसको लागि म आफै पढ्न गएँ, किनभने त्यो ट्रेनिङ एन्ड असेसमेन्टको सर्टिफिकेट नभई त त्यो पढाउनै नपाउने। म आफै विद्यार्थी भएर गएँ, गेट कलेज खोलेको 2012 को कुरा भयो होइन, झन्डै 5 वर्षपछि। अनि 4 वर्ष जति लागेपछि त्यो पनि ल्याउन सफल भएँ। भनेपछि अब हाम्रो मान्छे चाहिँ अस्ट्रेलियन क्वालिफिकेसन लिनलाई अस्ट्रेलिया जानु नपर्ने, त्यो पनि गभर्मेन्टको है, नेसनल क्वालिफिकेसन यहीँबाट पाउने भयो। र त्यो यति फ्लेक्सिबल छ कि तपाईँ मान्नु एसएलसी मात्रै पास गर्नुभएको छ, काम गर्नु पर्यो, काममा जान्छ नि सबै, 7-8 वर्ष भयो तपाईँ सुपरभाइजर त हुनुभयो, तर के छ भने अब तपाईँको ट्रेनिङ केही पनि छैन, अनि जागिर छोड्नु पनि मिल्दैन होइन, घर त चलाउनु पर्यो। मलाई क्वालिफिकेसन चाहिँ पाए हुन्थ्यो भनेर भन्यो भने रेकग्निसन अफ प्रायर लर्निङ भन्छ कि तपाईँ 7 वर्षमा त के के सिक्नु भएको छ, सिक्नु भएको छ नि, त्यो मैले तपाईँलाई किन सिकाउने, तपाईँले जानेको कुरा मैले सिकाउने हो। हाम्रो शिक्षामा चाहिँ त्यो कुरा भयो कि जेसुकै होस् तपाईँले 4 वर्ष पढ्नु पऱ्यो, 100 फुल मार्क हुनु पऱ्यो, यो पास त्यो होइन। अस्ट्रेलियाको चाहिँ के छ भने तपाईँलाई आउने कुरा के के छ, यो एक वर्षको 25वटा मोडलमा तपाईँको आउने कुरा तपाईँले गर्नु परेन, जे जे आउँदैन त्यो मात्रै दिएपछि तपाईँ पनि क्वालिफाइड भयो होइन। त्यो मोडल मैले ल्याउन खोजेँ, त्यो पनि सक्सेसफुल भयो होइन। अब कुरा के आयो भन्दाखेरि अर्को अन्तिम कुरा चाहिँ मलाई जो चाहिँ साँच्ची नै यो केही पनि खर्च गर्न सक्दैनन्, केही नै छैन, म मौका पाएपछि चाहिँ केही गर्थेँ भन्ने व्यक्तिको लागि पनि पोखरामा एउटा फाब स्कुल भनेर भोकेसनल स्कुल स्थापना गऱ्यौँ होइन। त्यो चाहिँ चौथो र महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ। टेफमा त प्रायः जसो नेपाली नै हुनुहुन्छ, तर अब हाम्रो स्विस कोर्समा चाहिँ अहिले झन्डै झन्डै 48 चाहिँ 22 डिफ्रेन्ट नेसनालिटीको मान्छेहरू हाम्रो विद्यार्थी हुनुभयो। अहिले पनि 5 जना भुटानको विद्यार्थी हुनुहुन्छ, फिलिपिन्सको विद्यार्थी हुनुहुन्छ, साउथ कोरियाको विद्यार्थी हुनुहुन्छ। सम्भवतः हामी पहिलो हस्पिटालिटी कलेज होला जसले चाहिँ नि हामी विदेशी विद्यार्थीलाई नेपालमा ल्याएर पढायौँ होइन। त्यो त खुसीकै कुरा हो, त्यो मेरो अचिभमेन्ट होइन, त्यो 3 करोड नेपालीको अचिभमेन्ट हो। हामी यहाँ कोरियामा भिसा पाउँदा सेलिब्रेट गर्छौँ होइन, कोरियन चाहिँ यहाँ पैसा तिरेर पढिरहेछ भने त राम्रै कुरा हो नि होइन। त्यो मैले मेरो धाक लाउने कुरा होइन, यो 3 करोड नेपालीको चाहिँ नि शिर ठाडो हुने कुरा हो जस्तो लाग्छ मलाई।
खेम सर, धेरै लामो कुरा गऱ्यौँ हामीले यहाँको दोलखादेखि काठमाडौँको यात्रा, अनि त्यसपछि बाहिर होइन आशा, अनि त्यो आशालाई इम्प्लिमेन्ट गरेर यहाँले त्यो विश्वास पनि एउटा समाजमा जगाउने काममा सफलता हासिल गर्नुभएको छ। देशसञ्चार चौतारीको यो आजको कार्यक्रममा हाम्रो अतिथि भएर आउनुभयो, यति धेरै अनुभव र भिजन पनि सेयर गर्नुभयो, धेरै धेरै धन्यवाद।
Thank you, एकदमै प्लेजर, सच अ प्लेजर। मलाई त यो क्यामेरा भएको पनि फिल भएन। मैले चाहिँ हुन त सबैजना चिनजानको पनि भएर होला होइन, अब टिचरको कामै कुरा गर्ने अलि धेरै कुरा भयो होला, तर I enjoy thoroughly.